जुन ढङ्गबाट अब एउटा त नेपालमा मलाई लाग्छ 2007 देखि जो एउटा इपिएस प्रणाली सुरु भयो र यो सुरु गर्दाखेरि कतिपय कुराहरू अलिकति त्यसका तौर तरिकाहरू, त्यसका कानुनी पक्षहरूलाई अलिकति अलिक त्यति साह्रो अध्ययन नगरिकन नै अब सुरु गरिएको हो कि भन्ने देखिन्छ। यसका कारणहरू म यहाँहरूलाई के राखौँ भनेर भन्दाखेरि जस्तो अन्य देशमा पनि अलिकति अगाडि, दक्षिण कोरियाको हकमा अन्य देशमा पनि अलिकति अगाडिदेखि नै इपिएसहरू चाहिँ अब लागू भइसकेको थियो। नेपालले पनि अब 2007बाट प्राप्त गर्यो। त्यो राम्रो कुरा हो कि अब यहाँ वैधानिक रूपले हिजो अब भन्नु न एउटा प्रशिक्षार्थीको रूपमा आउनुपर्ने अवस्था थियो, त्यो पछिबाट इपिएस आइसकेपछि धेरै नै राम्रो भयो। तर दिन प्रतिदिन अब जस्तो हिजो प्रशिक्षार्थी थियो, आज इपिएस भयो र भोलि एउटा वर्क पर्मिट एउटा सिस्टमको रूपमा नै पनि यसलाई अलिकति विकास गरेर जानुपर्ने हुन्छ, यसलाई विकास गरेर पनि जानुपर्ने हुन्छ। धेरै समस्याहरू हामीले देशबाट नै लिएर आएका छौँ र यहाँ पनि थुप्रै समस्याहरू छन्। देशबाट आउनुपर्ने समस्याहरू म भन्न पर्दाखेरि सबभन्दा ठुलो कुरो भाषाको समस्या। हामीले
यता आउनुहोस्, यता।
एक्जाम दियौँ अनि एक्जाममा तपाईँको के गरियो त भनेर भन्दाखेरि अलिकति सैद्धान्तिक पाटोलाई मात्र हेरेर जो भाषालाई चाहिँ हामीले अलिकति प्राथमिकता दिने कामहरू गऱ्यौँ र 100 नम्बर लिएको मान्छेहरूलाई अब सबभन्दा अगाडि अहिले त भइरहेको छ। यो कुरा अलिकति अव्यवहारिक छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि भाषालाई व्यवहारिक रूपबाट जान्ने किसिमको मान्छेहरू आयो भने उसँग एउटा समस्या चाहिँ छैन। यो एउटा भाषाको एउटा समस्या। अर्को समस्याहरू चाहिँ के देखियो भनेर भन्नुहुन्छ भने कि जस्तो काठमाडौँमा बस्ने, यो माफ गरिदिनु होला, काठमाडौँमा बस्ने 10+2 पढ्दै गरेका मान्छेहरू मात्रै जो काम सम्बन्धीमा त्यति व्यवहारिकहरू हुनुहुन्न थियो, त्यस्ता किसिमको मान्छेहरूको बढी मात्रामा उसले नै भाषा अगाडि चाँडो सिक्ने हो। त्यो भएको हुनाले अब उहाँहरूले भाषा परीक्षामा पास गरेर उहाँहरू आए। आइसकेपछि उनीहरू कामसँग अलिकति टाढो थियो। यो एउटा दोस्रो एउटा समस्याहरू हो। हामीले साना तथा मझौला कम्पनी भनेर भन्यौँ, तर इपिएस अन्तर्गत आउने मान्छेहरू भनेको नितान्त साना कम्पनीहरूमा मात्रै थियो र
साना मात्रै होइन, धेरै साना, 5जना सम्म
धेरै साना र
पारिवारिक फ्यामिली भन्नु।
इम्प्लोइ भएको मा हाम्रो आउनुपर्नेमा 5जनाभन्दा मुनि इम्प्लोइ भएकामा पनि आउने भयो, धेरै जसो।
र यो समस्या के भयो भनेर भन्नुहुन्छ भने कि त्यहाँ काम लगाउने मान्छे भनेको नपढेका, अलिकति झन्झनै यो कोरियनहरूलाई हेर्न पर्दाखेरि अब यिनीहरूले तपाईँको वैवाहिक सम्बन्धहरू अलिकति बिग्रेका, नपढेका यस्ता किसिमका मान्छेहरूको अधीनस्थ उ गर्नु पर्यो। अनि ती पढेका विद्यार्थीहरूले यसो हेरे यो खातेले हामीलाई काम लगाउने, हामी काम गर्दैनौँ भन्ने किसिमको एउटा वातावरण त्यहाँ सिर्जना भयो। विशेष गरेर हामी इपिएस अन्तर्गत आयौँ र यहाँ यो श्रम मन्त्रालयले एउटा कानुन के बनायो भनेर भन्नुहुन्छ भने कि साहुलाई अधिकार दिइयो र साहुले लाई बढी अधिकार दिएपछि मजदुरलाई समस्या भयो। त्यो समस्या चाहिँ कसरी भन्दाखेरि साहुलाई चित्त बुझेनन् भने नितान्त भोलि के हुन्छ भनेर भन्नुहुन्छ कि त्यो साहुले भिसा नथपिदिने पनि भयो।
भनेपछि अरबको कफला सिस्टम जस्तै कुरो भयो।
कल्पना भयो त्यही हो।
हो हजुर, त्यो किसिमको भयो।
त्यति साह्रो त्यति त
त्यसले गर्दाखेरि हामीले एउटा त्यो आएको कामदारले अलिकति फ्री स्वतन्त्र ढङ्गले काम गर्न पाउने किसिमको एउटा ऊ चाहिँ गरेर जानुपर्ने हुन्छ।
त्यस्तो।
र प्लस मैले के मात्र जोड्न खोजेको भन्दाखेरि एक दुईवटा देशहरूको के छ भनेर भन्नुहुन्छ कि यहाँ त्यो उसले 10 वर्षसम्म अहिले इपिएस सिस्टम अन्तर्गत एउटा कम्पनी सरेनर भनेको उसले अनुमानित 10 वर्षसम्म गर्न पाउने हो। ती मान्छेहरूलाई भोलि एउटा कानुनी रूपले उनीहरूलाई एउटा पेन्सनको व्यवस्थाको निम्तिमा चाहिँ हामीले यो एउटा पहल गर्नुपर्ने हुन्छ।
नमस्ते, म अशोक मैनाली। विशेष त जुन सरहरूले जुन एउटा कोरियामा रहेका नेपालीहरूको विषयमा समस्या जान्न खोज्नुभयो, पहिलो कुरा त तपाईँको समस्या भनेको कोरिया आएर भन्दा नेपालदेखि नै आउने कुरा भयो। त्यसले गर्दाखेरि जुन यहाँहरू सम्बन्धित हुनुहुन्छ त्यसको लागि चाहिँ मैले चाहिँ विशेष गरी चाहिँ केमा जोड दिन्छु भने इपिएसको जुन हाम्रो सर पनि हुनुहुन्छ, हाम्रो प्रिन्स साहब पनि हुनुहुन्छ, यसमा चाहिँ हामीले जुन सबभन्दा पहिलो कुरा चाहिँ सम्झौताको कुराहरू आएको छ। किनकि मैले भूमिका नबाँधिकन भन्दाखेरि जुन उहाँ नेपालमा गर्ने सम्झौताले यहाँ धेरै फरक परिरहेछ। अब जस्तै कस्तो सिस्टम छ भन्दाखेरि नेपालमा चाहिँ हुन त अब त्यो यहाँको एउटा बाध्यता नै हो। नेपालमा चाहिँ तपाईँको इपिएसको झ्यालबाट चाहिँ भित्र दिएर साइन गरी आँखा चिम्लेर गर्छन्, फेरि 3 लाख लोनमा भए पनि गरिन्छ क्या, किनकि त्यो चाहिँ कोरिया छिरिसकेपछि के होला कि भन्ने त्यो भएर 3 लाखमा पनि छिरिन्छ, तर त्यो समस्या हुन्छ।
जे त होला भन्ने हुन्छ।
त्यसले चाहिँ तपाईँको चाहिँ जति त्यो तलब घन्टा आवरहरू तपाईँको कति खाना बस्न छ कि छैन त्यो गरिन्छ, तर यहाँ आउन साथ त्यो हुन्न। पहिलो चाहिँ सम्झौताहरूकै कुरा आयो। त्यसले गर्दा चाहिँ त्यो चाहिँ हामीले नेपालमा त्यो चाहिँ बुझाउन सकिरहेको छैनौँ अथवा बुझिरहेको छैन। त्यसको चाहिँ हामीले चाहिँ वैदेशिक रोजगारले इपिएसले त्यो गर्नुपर्ने चाहिँ पहिलो काम छ, किनकि समस्या त त्यहीँबाट भित्रिरहेको छ, काम भइरहेको छैन।
सम्झौता अनुसार कार्यान्वयन हुनु पर्यो।
किनकि उसले त तपाईँको साहुले त यहाँ कानुन अनुसार कतिपय प्रायः जसो कानुन अनुसार गर्छ कि, तर उसले सम्झौता त देखाउँछ, देखाउँदाखेरि त मान्छे छक्क पर्छ नि त। त्यसले गर्दाखेरि उसलाई त मानसिक टेन्सन हुन्छ, किनकि उसको साथीले तपाईँको धेरै पैसा कमाइरहेको हुन्छ, उसले 9 लाख 10 लाख, अब खाना पनि त्यसमै खानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि उसलाई धेरै समस्याहरू छ। जस्तै परीक्षा पास भएपछि कोरियन कम्पनीसँग सम्झौताको बारेमा प्रायः धेरैले ख्याल गरेको हुँदैन। विशेष गरिकन कृषिमा आउने श्रमिकहरूमा यो परिस्थिति देखिन्छ। भाषा परीक्षा मात्र पढ्ने तर बोलीचालीको भाषामा राम्रो ज्ञान नहुनाले साधारण कोरियनहरूसँग संवादमा समस्या आउने गर्छ। प्रायःजसो कृषिमा काम गर्नेहरूको समयको निश्चित नहुने, धेरै मिहिनेत गर्नुपर्ने, खुल्ला आकाशमा काम गर्नुपर्ने, बस्नको लागि राम्रो व्यवस्था नहुने, श्रमिकको आँखामा श्रमिकको सङ्ख्या कम हुने र धेरै बातचित गर्न पनि मौका नमिल्ने हुँदाखेरि तपाईँको यस्ता धेरै समस्याहरू छन्। अब आइसकेपछि कतिपय कुरा तपाईँको कामको बारेमा, प्रकृतिको बारेमा थाहा छैन, त्यो चाहिँ नेपालमै थाहा हुन्न कि। अब यहाँ आएपछि यस्तो होला सजिलो होला भन्ने हुन्छ, त्यसपछि यहाँ आउन साथ समस्या परिहाल्छ, किनकि काम नगरिरहेको तपाईँको मान्छेहरू आइरहेछ, धेरै जसो त शिक्षित युवाहरू नै आएको छ इपिएस सिस्टमबाट। त्यसले गर्दाखेरि पहिलो कुरा चाहिँ मैले सरहरूको ध्यान आकर्षण कहाँ गराउँछु भने नेपालमै सम्झौता गर्दाखेरि त्यो ध्यान दिनुपर्ने, किनकि कतै हामी जुन सम्झौतामा चाहिँ कम छ कि अरू देशहरूको तुलनामा नेपालले चाहिँ तपाईँको लेबर कन्ट्र्याक्टको विषयमा चाहिँ अलिकति हामी तल छौँ कि, जस्तै कुकमिङको कुराहरू छ, सञ्चय कोषको कुराहरू, त्यो चाहिँ हाम्रो छैन, अरू देशहरूले पाइरहेको छ, नेपालले पाइरहेको छैन, त्यो चाहिँ नेपालमै सम्झौता हुनुपर्छ। त्यसको लागि चाहिँ हाम्रो वैदेशिक रोजगार विभाग र इपिएस शाखाले नै त्यो पहल गर्नुपर्छ। अब यहाँको दूतावासले त्यसो गर्ने त्यो सम्भव हुँदो रहेछ। त्यसले गर्दाखेरि उताबाट तपाईँको पहल गरेर अब जस्तै अहिले त हामीले श्रम सञ्चार नै पाएको छौँ, त्यसले गर्दा उहाँहरूसँग समन्वय गरेर कसरी तपाईँको यी एग्रिमेन्टहरूलाई चाहिँ लागू गराउने र एग्रिमेन्ट चाहिँ बढी से बढी हाम्रो नेपाली मजदुरहरूको हितमा, नेपाली श्रमिकहरूको हितमा त्यो चाहिँ गराउने त्यो पहल गर्नुपर्नेछ।
यहाँ सबैलाई नमस्ते। मेरो नाम भक्त शेरचन र मेरो नेपाल घर चाहिँ म्याग्दी हो। र म कोरिया हुन त म इपिएसबाट चाहिँ आएको होइन र चाहिँ कोरिया बसाइ चाहिँ अलिक लामो भएको छ। म विगत 15 वर्षदेखि कोरियामा काम गर्दैछु। जुन यहाँ कोरियामा जति पनि घटना दुर्घटनाहरू हुन्छन् त्यो अचानक सुतेको बेला सुतेको सुत्ने घटनाहरू चाहिँ यस्तो यहाँ धेरै छ। लगभग मेरो विचारमा कोरियामा अहिले हामी 15, 18, 19, 20 हजारको हारेमा छौँ होला काम गर्ने मान्छेहरू। त्यसमा चाहिँ हामीले यसो अनुमान गर्ने हो भने महिनाको एकजना चाहिँ लगभग अहिलेसम्म पर्न आउँछ मृत्यु हुने दरमा चाहिँ महिनाको एभरेज महिनाको एउटा भनौँ।
बढी आउँछ।
अस्ति भर्खर पनि एकजना भाइ बित्नुभयो जो सुतेको बेला सुतेको सुतै हुनुभयो। र मलाई लाग्छ यो चाहिँ अब नेपालमा मेडिकल चेक गरेर आउँदा कस्तो हिसाबले मेडिकल चेक गराउनुहुन्छ उहाँहरूले होइन, सायद त्यो नेपालमा अब एकपल्ट मैले कता न्युजमा पनि हेरेको थिएँ कि त्यहाँ लटपट हिसाबले पैसा दिएर उ गरेर त्यति पास पनि गराइन्छ भनेको सुनेको छु। र एउटा ठुलो समस्या भनेको यहाँ चाहिँ अब म आफै भनौँ, म यत्रो लामो समय बसेर म चाहिँ केही म आफूलाई म भनौँ म कोरियन भाषामा केही भन्न सक्छु, म अलिकति मेरो समस्या चाहिँ मैले राम्रोसँग मेडिकलको विषयमा डक्टरलाई भन्न सक्छु मेरो समस्या, तर पनि म अझै पर्फेक्ट छैन त्यो विषयमा चाहिँ। म सबै रोगको विषयमा मैले भन्नै सक्दैन चाहिँ कोरियन डक्टरहरूलाई चाहिँ, किनभने इङ्ग्लिस पनि अलिक कम युज हुन्छ यहाँ चाहिँ। भन्ने हो भने भर्खर आएको नेपालबाट आएको 2-4 महिना 3-4 महिना भएको भाइहरूलाई त त्यो कुनै किसिमको चाहिँ रोग लाग्यो भने चाहिँ आफ्नो रोगको विषयमा भन्नै सक्दैन। सबभन्दा ठुलो समस्या चाहिँ त्यो छ कि यहाँ चाहिँ। र त्यो हिसाबले चाहिँ सानो सानो रोगहरू लुकाउँदा लुकाउँदा त्यो भन्न नसके त्यो मेडिकल चेक गराउन नसके, त्योले गर्दा चाहिँ पछि आयो सुसाइड त्यो भाषा समस्या घटना हुने कारण त्यो हो।
भाषाकै समस्या
र मलाई एउटा के लाग्छ, सम्भव छ भने यो चाहिँ कहाँसम्म सम्भव हुनसक्छ सक्दैन, तर चाहिँ एउटा यहाँ मेडिकल डक्टर नेपाली डक्टर भइदियो भने धेरै राम्रो हुन्थ्यो कि। जस नेपालीहरूको लागि यहाँ कुनै किसिमको चाहे त्यो प्राइभेट हिसाबले खोल्न सकोस् अथवा सरकारबाट के हुन्छ सक्ने सम्भव नहोला, तर चाहिँ एउटा नेपाली जस्तै अमेरिकातिर अरू युरोपको देशमा डक्टर थुप्रै छन् होइन, तर चाहिँ यहाँ पनि एउटा नेपाली डक्टरहरू त्यस्तो खालको कुनै किसिमबाट डक्टर भइदिएको भए एकदम सजिलो हुन्थ्यो हाम्रो नेपाली देश यहाँ काम गर्ने नेपालीहरू आफ्नो रोगको बारेमा भन्न सक्थ्यो नि उहाँहरू चाहिँ भन्ने हो मेरो चाहिँ त्यही हो।
नमस्कार, म वीर प्रकाश उप्रेती, मेरो घर झापा हो। म विगत 5 वर्षदेखि कोरियामा कार्यरत छु। नेको खबर.com सम्पादक, अनलाइन खबर कोरिया रिप्रेजेन्ट र कोरिया सन्देश क्लबको अध्यक्ष। यो विशेष गरी यो कुकमिलको कुरा त अब मैले दोहोऱ्याउनै परेन, त्यो बारेमा चाहिँ फुटाङले भन्यो, यो अत्यन्तै आवश्यक कुरा थियो। अब यो उठिसकेपछि यसलाई म दोहोऱ्याउँदिनँ। यहाँ के हो भने एउटा वैदेशिक रोजगार विभागको प्रमुख र इपिएस प्रमुख नै यहाँ आइसकेपछि हामीले कतिपय कुरा चाहिँ राख्नुपर्ने हुन्छ भने एउटा जस्तै अब आत्महत्याकै कुरा लिउँ, आत्महत्या नेपालीले बढी मात्रामा गरिरहेका छन् कोरियामा। अरू देशको तुलनामा सङ्ख्यात्मक रूपमा हेर्दा पनि वास्तवमा नेपालीले आत्महत्या बढी गरिरहेको हुन्छ। आत्महत्या आफैमा खराब भए पनि त्यो आत्महत्या किन गर्दैछ नेपालीले भनेर त्यो आखिर आत्महत्या पनि कुनै कारण, कुनै न कुनै कारण त छ नि भन्ने कुरामा अलिकति जोड दिनुपर्छ कि त्यसलाई चाहिँ अलिकति हेर्नुपर्छ जस्तो लाग्छ।
खोजी गर्नु पर्यो।
अनि मलाई यो अहिले बडा बडा अचम्म पनि लाग्यो, हाम्रो त्यो एउटा के आयोग बनेको छ, आयोगको चाहिँ सदस्यले यहाँ भन्नुभयो अलिक बढी पढेका मान्छे आएर बढी अधिकार खोजे र काममा चाहिँ अलिक बढी समस्या आएको कोरियामा भन्ने कुरो जुन छ, मैले पनि कोरियामा अध्ययन गर्ने मौका पाएँ, यहाँका श्रमिकसँग जाने मौका पाएँ, हिँड्ने मौका पाएँ, बुझ्ने मौका पाएँ। मलाई त्यस्तो लाग्दैन। यदि त्यसले त्यति पढेको थिएन भने यहाँको त्यो जुन चाहिँ सुरक्षा उपकरण हुन्छन्, जुन इक्विपमेन्ट हुन्छन्, त्यसमा उसले बिजेर काम गर्नै सक्दैन थियो होला, हुनसक्ला। हाम्रो त्यस्तै समाजमा हुर्केका छौँ हामी, कुरा खेती गर्ने, चोकमा गएर कुरा गर्ने, आएर काम गर्न साह्रो भएको हुनसक्ला। तर शिक्षाको कारणले गर्दा चाहिँ निश्चित रूपमा त्यो यहाँ दुर्घटनाहरू बढेका अथवा चाहिँ नेपाली समस्या परेका हुन्। तर एउटा तपाईँले जिम्मेवार साथी जो 3 महिनामा दिनुपर्ने रिपोर्ट अहिलेसम्म दिनुभएको छैन, त्यस्तो जिम्मेवार ठाउँमा बसेर पनि यो अलिकति हामी यो यहाँ आएका चाहिँ इपिएसमा आएका प्रति चाहिँ अलिक गैर जिम्मेवारीपूर्ण कुरा भयो कि जस्तो लाग्छ मलाई त्यसमा चाहिँ। र अर्को कुरा भाषा परीक्षा, जस्तै भाषा परीक्षा त्यही दिएको हुन्छ, स्वास्थ्य परीक्षण त्यही पास गरेको हुन्छ। यो चाहिँ मैले एज अ यहाँहरूले यहाँको सरकारलाई रिक्वेस्ट गर्नेमा मात्रै जोड्न खोजेको यो सुझावको रूपमा, किनभने त्यही गऱ्यो भने त कृषिमा आएको मान्छे र उत्पादनमा आएको मान्छेमा काम गर्ने उसमा धेरै फरक छ। उसले 12 घन्टा काम गरेको हुन्छ, 13 घन्टा काम गरेको हुन्छ, तलब चाहिँ त्यो बेसिक भन्दा नि त्यो उत्पादनको बेसिक पनि पाएको हुँदैन। यसलाई रिक्वेस्ट गर्ने हो कि भन्ने एउटा कुरा रह्यो। र अर्को कुरा यो अहिले भर्खर भक्त सरले कुरा राख्नुभएको थियो, निःशुल्क हामीले त्यसलाई निःशुल्क स्वास्थ्य परामर्श शिविर पनि सञ्चालन गरेका छौँ। हाम्रो डाक्टर साहबहरूसँग सल्लाह लिएर हामीले उहाँहरूलाई चाहिँ प्रिस्क्रिप्सन गर्ने अधिकार नहुँदा नहुँदै पनि हामी कोरिया सन्देश क्लबले चाहिँ र डिप्रेसनमा परेको मान्छेलाई कति कुरा भन्दाखेरि उसले चाहिँ त्यो बाटो अलिकति बङ्ग्याउन सक्छ भन्ने कुरामा चाहिँ हामीले त्यो पनि गरेका छौँ र त्यसमा पनि अलिकति ध्यान दिनुपर्ने अवस्था छ। अनि मुख्य कुरा यहाँहरूलाई यहाँको क्याटेगोराई कति पर्छ मलाई थाहा छैन, म एउटा मजदुर भएको नाताले पनि भन्छु, दूतावास आइतबार खोल्ने व्यवस्था, दूतावास आइतबार खोल्ने व्यवस्था गरिदिए यहाँका मजदुरहरूले साँच्चै अरू दिन उनको बिदा हुँदैन, त्यो बिदा भए पनि उनको त दिनको डबल पैसा काटिदिन्छ। बरु के हुन्छ प्राविधिक पक्ष के छ मलाई थाहा छैन, समस्या पनि छ होला त्यसमा, त्यो म छैन भन्दिनँ। त्यो व्यवस्थाका निम्ति यहाँहरूले पहल गरिदिए चाहिँ यहाँका नेपालीहरूले, यहाँका मजदुर साथीहरूले, श्रमिक साथीहरूले साँच्चै राहत पाउँछन् भन्ने ठान्छु। र अहिले अन्तर्क्रियामा उठेका कुराहरूमा बरु गरौँला, अहिले म छोटो समय लिन्छु। हवस्, धन्यवाद।
नमस्कार सबैजना, म सुमन मैनाली, बिर्तामोड झापा। म पनि इपिएसबाटै हो, लगभग 3 वर्ष जस्तो भयो। मेरो समस्या
के सुझाव जस्तो सुझाव पनि हालिदिनुहोस् कि, फेरि समस्याको साथमा सुझाव पनि हालिदिनुहोस्।
हजुर, यो समस्या भन्ने के भने जस्तो हामी जुन अदक्ष कामदारकै रूपमा आएका हुन्छौँ, तर नेपालीको अलिकति कमन सेन्स अरू देशको भन्दा अलिकति आइक्यू पावर हाई नै छ कि भाषामा ट्रबल भए पनि काममा एक्सेलेन्ट, उसले त्यो मेसिन चलाउने काममा जस्तो म पनि पढेको छु, तर हामी चाहिँ के छ भने हाम्रो भन्दा माथिको अलिकति त्यो भोटे जुनियरै भए पनि उसको पेलामै बस्नुपर्ने हुन्छ क्या।
एक्ज्याक्ट।
जस्तो मैले कम्पनी छोडेँ, एउटा म कम्प्युटर सिस्टमबाट चाहिँ त्यो होन्डाई गाडीको उयोहरू बनाउनु पर्थ्यो। त्यो मैले जानेपछि पनि अब के त म अध्यक्ष त अब अध्यक्ष अलिक दक्ष त होइन नि त, सधैँ अध्यक्ष त हुँदैन, तर उसको पेला चाहिँ सहनै पर्ने के। पहिलो प्रश्न चाहिँ। अर्को दोस्रो प्रश्न चाहिँ के भन्छ त्यो
निश्चित
सुझाव केही छ त त्यसमा तपाईँको?
यसो निश्चित समयपछि अध्यक्ष चाहिँ दक्षमा जानु पर्यो,
पहल गरिदिनु पऱ्यो हामीले।
बनाइदिनु पायो हुन्थ्यो।
दक्ष पनि हुनु पर्यो नि।
अपग्रेड हुनु पर्यो भन्ने हो।
दक्ष चाहिँ किन अदक्षमा जानिन्छ भन्ने कुरा।
जस्तो ऊ चाहिँ जहिले अध्यक्ष हुने, ऊभन्दा मुनिको जान्दैन, जो एउटा सुपरभाइजर जस्तो हुन्छ, जहिले पनि उसले अराउनु पर्ने, उसले नअराउँदा नि काम त उसले फटाफट गर्छ
यो ठिक हो
एक्ज्याक्ट।
होइन। अनि अर्को कुरो सर त्यो कस्तो भने जस्तो कुन सरले पनि भन्नुभयो, जस्तो यहाँ 80 दिनभन्दा बढी एटेन्डेन्स भएकोलाई चाहिँ वर्षको 15 दिन बिदा अथवा त्यसको पैसा पनि दिने पनि रहेछ कुनै कम्पनीमा, कुनैमा छ कुनैमा छैन।
योन्सा
र कुनैमा कस्तो भने एक दिन बिमारी भएर बिदा पनि 2 दिन काट्ने पनि छ क्या सर। यसको पनि अलिकति अब माथिबाट
बिदाको बारेमा क्लियर।
कस्तो कस्तो बिदा कस्तो
जस्तो कसो 80%भन्दा रेगुलर एटेन्डेन्स हुनेलाई वर्षको 15 दिनको पैसा दिने अथवा बिदा दिने एउटा रहेछ त्यो।
80 दिन
हजुर, 80 दिनभन्दा बढी
80 दिन रेगुलर भएपछि
80 प्रतिशत
एटेन्डेन्स हुनेलाई।
लगातार
लगातार
र कस्तो पनि भेट्यो त्यो दिने पनि भेट्यो सर। र अर्को कुरो के भने अब एक दिन बिमारी भयो 2 दिनको काट्ने पनि भेट्यो, एक दिन बिमारी भएर सुतेछ 2 दिनको तलब काट्ने पनि भेट्यो।
एक दिन आएन भने दुई दिन काट्ने।
अब यो भनेको अलिकति माथिबाटै पहल हुने कुरा होला। हस् त, धन्यवाद।
यहाँ आइसकेपछि बिरामी हुने यो जुन हामीले बिमाको कुरा राख्दै गरेका छौँ, 4 वर्ष अगाडिदेखि भन्दै गरेका छौँ, जुन अहिले सरकारले दिने त्यो मान्छेको सबै चिज बितिसकेपछि फर्काउनेमा लागु हुने बिमा होइन, बचाउन हुने खालको बिमा चाहिँ अलिकति व्यवस्था गरियोस् भन्ने हामीले पहिला पनि कुरा उठाएको हो, अहिलेसम्म लागु भएको छैन। जस्तो
बचाउन हुने त्यो भने कस्तो
नर्मल्ली अहिले के छ हामीले बुझेको भने जस्तो नेपाल सरकारको त्यो एउटा फन्डबाट कोही मान्छे मृत्यु भयो भने मृतकको लाख लामा त्यो पैसा युज गरिन्छ, तर त्यो मान्छेलाई बिरामी हुँदा बचाउने काम अहिलेसम्म देखाएको छैन हामीले त्यो बिमा लागू गरेको।
बिरामी
बोर्डको फन्डबाट पनि यसो अलिकति औषधि उपचार
भनेपछि म त्यसलाई अलिकति क्लियर भन्नु,
ए म आउँला। ए नेपालबाट पनि हुनु पर्यो बिमाको
नेपालमा
म अलिकति क्लियरै भन्छु।
भन्ने
जस्तो अहिले 60,000 तिरेर एकजना नेपाली आउनुहुन्छ भने उहाँको लाइफ इन्सुरेन्स जस्तो बिरामी हुँदा उपचार हुने अरू केहीको लागि युज हुने लाइफ इन्सुरेन्स हामीले 10,000 अर्थात् 20,000 नेपाल सरकारले त्यो मान्छेलाई लाएर किन नगर्ने?
कोष
अलिक ठुलो गरिदिनु भयो।
उसलाई जसको उसको बिमाले यहाँको लागेको खर्च उठाउन सकोस्, 15-20 हजार रुपियाँ उसले पहिल्यै लिइदियो भने त जस्तो यहाँ कोरियनले लाइफ इन्सुरेन्स गर्छन्, चाहे त्यो नेपालमा होस् चाहे यहीँ होस्।
हजुर
जबकि यहाँ अब यहाँ आएर केही पऱ्यो आएको 3 महिना एउटा युएसमा आएको मान्छे बिरामी भयो भने त्यसको भोलिपल्ट हामीले मागेर हिँड्नुपर्छ दानको रूपमा।
एलिजा, एलिजा।
उसको सुखसुविधाको लागि उसले सबै 15-20 हजार पैसा तिर्दिन्थ्यो भने
होइन, मिलिन्छ।
हजुर,
हो। त्यसो भयो भने हामीले एक त यहाँ विदेशमा हुने प्रवासी जुन छन् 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 उहाँहरूलाई पनि राहत हुन्थ्यो, सम्बन्धित बिरामीलाई पनि राहत हुन्थ्यो र मैले देख्दा त दूतावासको पनि 50% काम त्यसैमा अल्मलिन्छ।
उहाँले भन्नुभएको चाहिँ के भने अब प्रिमियम
फेरि पनि यो कुरा दोहोरिएको छ, एउटा वैदेशिक रोजगार सम्बन्धी एउटा सेसनै थियो 2-3 घन्टाको, त्यसमा धेरै कुरा मैले त्यहाँ पनि यो कुरा पनि उठाएको थिएँ र यो कुरा हामीले धेरै अगाडि बढ्यो।
मैले पनि भनेको थिएँ अलिकति, मैले त्यसमा
यसले मलाई लाग्छ धेरै विदेशमा हुने प्रवासी कामदारहरूको समस्यालाई समाधान गर्न सक्छ जस्तो लाग्छ। र त्यो सरकारी लेभलको कुरो भयो हामीले गर्न सक्छ। र अहिले हामीले गर्ने मध्ये नेपालमा भएको अस्तिको विश्व सम्मेलनले आकस्मिक कोष भन्ने एनआरएनले एउटा सुरु गरेको छ, त्यसलाई पनि हामीले कोरियाबाट के कति सहयोग गर्न सक्छौँ त्यो अर्को दोस्रो कुरो छ।
कोष खडा गरेको
र तेस्रो भनेको यहाँ अघि धेरै कुरा उठे, एउटा अहिले कस्तो खालको अमानवीय व्यवहार इपिएसमा आउने साथीहरूलाई देखिन थालेको छ भने कोही मान्छे कम्पनीमा स्पष्ट साहुसँग सल्लाह गरेर एक महिनाको लागि भनेर बिदा घर जान्छ, ऊ मलाई साहुले बिदा दियो भनेर थपक्क फर्केर आउँछ। एक दुईवटा केस यस्ता भेटिए, ऊ एयरपोर्टमा आउँदाखेरि उसको भिसा क्यान्सल भइसक्यो हुन्छ। त्योभन्दा अमानवीय व्यवहार कहाँ हुन्छ दुनियाँमा? बरु उसलाई ऊ जानै थिएन घर, घर गएर बिदा मनाएर आउँदाखेरि साहुलाई मन परेन भने ऊ हिँडेको हप्ता दिनमा यो भएको भनेर रिपोर्ट गरिदिने, इमिग्रेसनले कुनै हातमा उसलाई छिर्न दिन्न। यस्ता दुई तिनवटा केसमा मैले अन्तिम सरसँग सिधै कुरा गरेँ, अब केही उपाय छैन, हाम्रो लाग्दैन, सकिँदैन भने मात्रै। हिजो पनि एउटा केस अहिले पनि इमिग्रेसनमा,
झुक्क्याएको भइगयो नि, झुक्क्याउने जस्तो भइगयो नि।
अब अहिले पनि एउटा केस त्यही छ, एउटा साधारण पुलिस केसमा परेको नेपाली भाइ, अब
त्यो चाहिँ अलिकति
यसलाई कसरी चाहिँ सल्भ गर्न सकिएला?
त्यो त अति साहुहरूको अधिकार सबभन्दा बढी हो भने सम्बन्धित मान्छेलाई थाहा नभए उसले मात्रै रिपोर्ट गर्न त पाएन नि, ऊ त मारमा पऱ्यो नि। एउटा मान्छे 3 वर्ष नेपालमा दुःख गरेर पढेर दुनियाँ गरेर आएको हुन्छ, आएको 1 वर्षपछि उसलाई त्यहाँनिर त्यसो गर्यो भने त्योभन्दा अमान्य व्यवहार उसको त सबै सिद्धिने भयो नि।
बुझ्यो, त्यो त बुझ्यो कि कसरी चाहिँ सल्भ गर्न सकिएला? किनभने हामीले
समाधानको केही उपाय छ कि?
समाधान भनेको त्यही हो, साहुलाई अधिकार दिन भएन।
बढी भयो त्यसलाई अधिकार,
यो सबै अधिकार साहुसँग निहित भएको हुनाले यो समस्या आएको।
समाधानको उपाय कस्तो मैले
साहुलाई बढी अधिकार छ,
सम्बन्धित मान्छेलाई पनि थाहा नभई उसले एकलौटी
त्यही भएर निहित,
त्यही भन्नु खोजेको।
गर्न त पाएन नि, सम्बन्धित मान्छेलाई थाहा दिनु पऱ्यो तेरो यो म क्यान्सल
त्यही भएर।
तर त्यो टपिकमा चाहिँ यसो गर्न सकिन्छ, किनकि जस्तै
गर्दैछु भनेर।
ठिकै छ, मैले अलिकति कुरो बुझेँ, मैले कहाँसम्म एड्रेस गर्नुपर्ने छ म त्यो कुरो पनि
त्यो इमिग्रेसनमा गर्न सकिन्छ क्या।
अर्को अब हिजो मैले हिजोकै केस, हिजो आएर एयरपोर्टमा बसेको भाइ छ, उसको एउटा साधारण पुलिस केस परेको रहेछ।
यो
पुलिस केस पऱ्यो, कम उसले जानुभन्दा अगाडि पनि उसलाई शङ्का लाग्यो मलाई केही गर्छन् कि भन्दाखेरि पुलिसले उसलाई तेरो केही पनि छैन क्लियर भयो भने कम्पनीको साहुले लेटरसम्म ल्याएर देखाएर ऊ घर गयो। अब फर्केर आउँदाखेरि हिजो एयरपोर्टमा यो तेरो पहिलाको पुलिस केसले गर्दा त अपराधी ठहरिएको छस्, अब छिर्न मिल्दैन भन्नु अहिले पनि एयरपोर्टमै छ ऊ मान्छे। उसले पहिल्यै सोद्धाखेरि हुन्छ क्लियर जाऊ भनेपछि एउटा साधारण केसले गर्दा यस्ता केसमा त कस्तो भने उसको त सुनाइ हुने ठाउँ केही नै भएन। अब 4 वर्ष काम गरे मान्छे उसको कम्पनीको तेजिकुम भनेको वर्षमा 1 वर्ष पुरा काम गर्दा पाउने, 4 वर्षको उसको त बोनस लिनु बाँकी छ, जाने टिकट छैन।
न्यायिक प्रक्रिया हुनु पर्यो त्यहाँ।
अरू पहिल्यै त्यस्तै हुन्थ्यो भने त सबै हिसाब लिएर जान्थ्यो नि त, आखिर कानुनले नै उसले बस्न मिल्दैन थियो भने हो। त्यो खालका कस्तो भने मान्छेलाई थाहै नदिकन मार्ने व्यवहार बढी भए।
यो
अनि अर्को तेस्रोमा मैले एउटा भन्न खोजेँ, जस्तो अहिलेसम्म हामी इपिएसमा आउने मान्छेलाई मात्रै एकदमै त्यो पेल्ने, सिकाउने, उ गर्ने, पढाउने गर्छौँ। हामीले यसको विपरीत यिनीहरू पनि त अहिले आएर 5 लाख 7 लाख 15 लाख विदेशी भइसके, हाम्रो नेपालीहरू पनि 23,000 छन्, त्यसमा एराउन्ड 20,000 इपिएसका होलान्। 20,000 नेपालीलाई चलाउने कम्पनीका साहुलाई हामीले किन एउटा ट्रेनिङ दिन नसक्ने? हाम्रो कल्चरको बारेमा भन्न सक्नु पऱ्यो। कम्पनीमा काम गर्दा उसलाई ल्याएर अब गोरुको मासुको झोल दिए हुन्छ, हाम्रो जिन्दगीभरि पूजा गर्ने मान्छे कसरी खान सक्छ? हाम्रो कल्चर यो त उनीहरूलाई पनि सिकाउनु पऱ्यो नि यो
हो, ठिक
यो नौलो विषय आयो साथी हो।
कुरा। कमसेकम अहिले हामीले पनि विभिन्न ट्रेनिङ गरेको छौँ, हामी रेस्टुरेन्ट व्यवसायी छौँ, यसो गर्नुपर्छ भनेर हामीलाई सिकाइन्छ। त्यस्तै उनीहरूले पनि सिक्नु पऱ्यो। एटलिस्ट कम्पनीको साहु अर्थात् त्यो कम्पनीमा काम गर्ने एउटा म्यानेजरलाई लगेर हाम्रो देशको कल्चर यो हो भन्ने एउटा क्लास उसलाई 3 घन्टा 5 घन्टा लिइदियो भने त उसले बुझ्नेभन्दा अलिक फरक पर्छ नि। अब हाम्रोमा कति केस यस्ता परेका छन्, घरमा अब बुवा बित्या हुनुहुन्छ 15 दिनसम्म, हाम्रो त 13 दिनसम्म बार्ने चलन छ नि, यिनीहरूलाई कहाँबाट थाहा हुन्छ त्यो, किन काम गरिनस् भनेर पिटिरहेको छन्। यी खालका हाम्रा संस्कृतिका कुराहरू पनि अलिकति उहाँहरूलाई सिकाउन सकियो भने केही राहत हुन्थ्यो
एक्सचेन्ज हुनु पर्यो।
ठिक बुझ्यो।
कि जस्तो लाग्छ।
अर्को
हस्, धन्यवाद।
अरू अरू पछि बाँकी गर्दै गरौँ।
नमस्कार, म Junu Gurung, women for women अहिले अध्यक्ष।
वुमेन फर वुमेन भन्ने एउटा संस्था छ हजुर, उहाँको अध्यक्ष हुनुहुन्छ
अहिले कोरियाको महिलाहरूको साझा संस्था। वास्तवमा मेरो समस्या त धेरै छ भन्नुपर्ने हजुरहरूलाई। के अरे योभन्दा पहिला 6-7 महिना पहिला मैले नेपाल गएर पनि यो सानो एउटा अन्तर्क्रिया कार्यक्रम गरेको थियो, वैदेशिक रोजगार प्रबन्धन बोर्डमा नै गरेको थिएँ। सायद हजुर आउनुभएको थिएन होला, नयाँ नै उता के अरे इपिएसकोबाट चाहिँ ज्ञान
ज्ञान ढकाल,
ढकाल।
उहाँ उपस्थित हुनुहुन्थ्यो होइन।
ज्ञाननाथ ढकाल।
अनि सबै जे होस् उपस्थित हुनुहुन्थ्यो विद्वानहरू नै। तर मैले यो कुरामा माग राखेँ कि हाम्रो यो महिलाहरू यहाँ कोरियामा एकदम पीडित छ होइन, ताकि अब 15-16 जना पुरुषहरूको बिचमा एकजना महिला बसेर काम गर्नुपर्ने अवस्थाहरू देखिराखेको छ। त्यसले गर्दा धेरै किसिमको समस्याहरू चाहिँ महिलाहरूले बेहोरिराखेको छ। त्यसले गर्दाखेरि एउटा खाना बस्न, खाना त जहाँ जे खाए पनि हुन्छ र बस्नको धेरै अप्ठ्यारो प्रब्लमहरू यहाँ देखियो। त्यसैले गर्दाखेरि हामीले एउटा सानो सेल्टर चाहिँ जसरी पनि गर्नुपर्छ भन्ने सोचाइ राखेर एउटा सेल्टर दुःख सुख गरेर हामीले चलाइराखेका छौँ। त्यसमा चाहिँ यहाँ चर्चले पनि सहयोग गरिराखेको छ महिनावारी, अनि बाँकी भएको हामीले सञ्चालन गर्दै आइराखेका छौँ। त्यसमा म एउटा के भन्न चाहन्छु भने एउटा हजुरहरू बोर्डमा भएको हैसियतले चाहिँ नेपाल सरकारबाट चाहिँ यो कोरियामा चाहिँ हाम्रो सेल्टरलाई चाहिँ सहयोग ताकि एउटा सानो सेल्टर राज्यबाट नै व्यवस्थापन गरिदिन पाएको भए हामी एकदम ठुलो राहत हुन्थ्यो कि भन्ने मलाई लाग्छ।
अलि सफा भन्नुहोस् न, हामीलाई पनि केही बजेट छुट्याइदिनु पऱ्यो भनेर भन्नु न।
केही बजेट चाहिँ हामीले छुट्याउनु पर्यो भन्न खोजेको त्यही हो है।
यो मैलानी ढुङ्ग्रो गर्ने नगर्नु, सफा भन्नुहोस्।
हो, ठिक हो, त्यो हो।
अर्को इस्यु भन्नु।
अरे अप्ठ्यारो लाग्ला फेरि पैसै दिनु भएको।
के अरे कसरी हुन्छ यो एम्बेसीमा नै एउटा कोठा हुन्छ कि कसरी हुन्छ होइन?
अनि त्यो बुझ्यो, अर्को इस्यु भन्नुहोस् न, यो इस्यु बुझिहाल्यो।
हजुर, त्योलाई चाहिँ हजुरहरूले हामीले पहिला पनि माग भइसकेछ यो कुरा चाहिँ। अनि अर्को कुरा चाहिँ म्यारेज ब्युरोको कुरालाई हामीले एकदम जोड दिएर हिँडिराखेका छौँ अहिले, ताकि तपाईँको 24-25 वर्षको लेडिजहरू चाहिँ 60 वर्षको पुरुषहरूसँग बिहा गरेर आइराखेको छ। यो किन यस्तो भयो? नेपालबाट नै भएको गल्ती जस्तो मलाई लाग्छ यो होइन। ताकि एउटा दलालले गरेर झुक्क्याए पनि अब झुक्किने मान्छे पनि त्यस्तै हो, आउने मान्छे पनि त्यस्तै हो, तर यसमा चाहिँ राज्यले कुनै चासो नदिएको जस्तो मलाई लाग्छ होइन। अब यसलाई चाहिँ कुन अवधिभित्रको कति क्याटेगोरीमा कति उमेरको डिफ्रेन्टमा बिहा गरेर आउन मिल्छ त्यो कुरामा चाहिँ राज्यले चासो दिनु पर्यो।
ठिक बुझियो यो।
एकदम यो एकदम गल्ती भयो जस्तो लाग्छ। र जति पनि आउँछ ताकि हाम्रो तल्लो घर पल्लो घरमा अब अलिकति एज नमिल्दा त कुरा मिल्दैन भने त्यत्रो 20-30 वर्ष फरकको पुरुषसँग बस्नु भनेको त एकदम सोच्दै नसोच्ने कुरा हो, त्यो स्वतः दुःख पाउने जस्तो मलाई लाग्छ होइन।
अर्को
त्यस कारण गर्दा हजुरहरूले यो कुरामा चाहिँ म जहाँसम्म लाग्छ यो म्यारेज ब्युरोलाई चाहिँ टुङ्ग्याइदिनु पाएको भए एकदमै बेस्ट हुन्थ्यो जस्तो मलाई लाग्छ होइन। त्यो यो दुईवटा चाहिँ मेरो ठुलो माग छ। अनि तेस्रो चाहिँ इपिएसको महिलाहरू जति 70% जतिले साह्रै दुःख पाएको छ। अहिले हाम्रो यो सेल्टरमा त 6-7 जना छ, प्रायःले चाहिँ यो कृषिबाट नै उनीहरू साउबाट पीडित हुने, कोही अब अलिकति एकदम उनीहरूको भने जस्तो तलब नहुने, के अरे त्यस्तै पीडा हरेक किसिमको मानसिक टर्चरहरू दिने, त्यस कारणले गर्दा धेरै काम छोडेको छ। त्यो हजुरहरूले यो कुरा चाहिँ अलिकति गहिराएर बुझिदिनु भएको भए र मेन कुरा चाहिँ यो सेल्टरको चाहिँ राज्यबाट चाहिँ राहत हुनै पर्यो सर।
यस मार्फत विगत 2 वर्षदेखि यहाँ कार्यरत छु।
के नाम रे?
भूमि न्यौपाने। मेरो प्रायः यहाँ अगाडि नै आइसकेको छ समस्याहरू, तर मेरो एउटा सुझाव चाहिँ के भने भरसकै दूतावासले
म पछि पछि भन्नुलाई
अलिक सम्भव हुन्छ भने आइतबार खुल्ने जसको अरू दिन काम गरेर अनि समस्याहरू आइतबार लिएर आउनु पाइयो भने अलिक सहिलो हुन्थ्यो भन्ने मेरो सुझाव।
हजुर, सबैलाई मेरो नमस्कार। मेरो नाम चाहिँ डिबी राई हो, मेरो घर खोटाङ। म पनि इपिएसबाट 2011मा आएर यहाँ कम्पनीमा कार्यरत छु। र मेरो हाम्रो समस्या चाहिँ के छ भने र के सुझाव छ भने सुझाव सहित हामीले कम्पनी चेन्ज गर्दाखेरि जस्तै हामीले भाषाको प्रब्लम हुन्छ। भाषाको प्रब्लम हुँदाखेरि चाहिँ हामी साहुलाई सामान्य कन्भिन्स गराएर हामीले जस्तै कम्पनी चेन्जको कम्पनीको परिवर्तनको लागि एउटा रिलिज लेटर लिन्छौँ। त्यसमा पनि हामीले कुनै समस्या आइपर्दाखेरि कुनै पनि संस्थामा रहेका कुनै पनि सम्बन्धित संस्थामा रहेका नेपाली साथीहरू हुनुहुन्छन्, नेपाली जस्तै प्रतिनिधि हुन्छन्, उहाँहरूले हाम्रो समस्याप्रति चाहिँ केही ध्यान नदिएर साहु प्रतिपक्ष भएर चाहिँ बोलिदिन्छन्। र त्यस्तो अवस्थामा हामीले झुकाएर चाहिँ विभिन्न किसिमका फन्दामा पार्ने र कम्पनी साहुले पठाउँदाखेरि चाहिँ साहुले लेटर पठाउँदाखेरि चाहिँ अनि त्यही नेपाली साथीहरू आएर चाहिँ यिनीहरूले पठाउनुहुन्न, यिनीहरूले यिनीहरूलाई पैसा बढी भएको छ, यिनीहरूले चाहिँ पठाउनुहुन्न भनेर त्यसको लेटर रोकिदिने जस्ता प्रकृतिका मान्छेहरू पनि हुनुहुँदो रहेछ। त्यस्ताबाट चाहिँ दूतावासले अलिक नियन्त्रण गरियोस्, रोक्नु पर्यो।
रोकथाम गरिदिनु पर्यो।
जस्तै अनि इपिएसबाट आउनुभएका सम्पूर्ण साथीहरू जति पनि हुन्छ उहाँलाई त्यस्तो कुनै पनि समस्या छ भने तपाईँ आफै डिपेन्ड हुनुहोस् र चाहिँ नेपाली साथीहरूमा तपाईँले लिनुहुन्छ, चाहिँ सहयोग लिनुहुन्छ, उहाँहरूले पनि केही त्यस्तो किसिमको आफ्नो पक्षबाट चाहिँ नबोल्ने र साहुको प्रतिपक्षबाट चाहिँ बोलिदिने किसिमका कुराहरू चाहिँ हुँदो रहेछन् भन्ने कुराहरू हामीले हाम्रो समस्याबाट बुझेका छौँ। त्यही कारणले चाहिँ यस्तो कुराहरू चाहिँ रोकियोस् भन्ने मेरो सुझाव सहित नमस्कार।
हस् श्याम राई, राईजी भन्नु।
म श्यामलाल, खोटाङ मेरो। इपिएसबाट लगभग 4 वर्ष भयो म।
ए ल
मेरो पनि एउटा समस्या राख्छु, एउटा दुईवटा समस्या राख्छु। अहिले कम्पनीको जुन तलब दिने प्रोसिड्युर छ नि, त्यो प्रोसिड्युरहरूमा अलिकति फेरबदल भएको महसुस मैले गरेको छु। पहिला जब म 4 वर्ष अगाडि सुरुमा आउँदाखेरि जुन कम्पनीहरूमा थियो, जुन तलब तोकिएको एउटा कुनै दिन हुन्छ नि, जस्ट समथिङ लाइक 5 गते 6 तारिक यसरी तोकिएको हुन्छ नि, त्यो दिन छुट्टी पऱ्यो भने त्यसको अघिल्लो दिन तलब दिने भनेर हाम्रो जुन लेबर कन्ट्र्याक्टमा गरेको छ, त्यो लेबर कन्ट्र्याक्टकै कुरा आइरहेको छ।
छ।
अनि त्यो कुनै ढिलासुस्ती गरिएकोहरू कम्पनीहरू भेटिएको छ, जस्तो मेरै कम्पनीमा त्यो अहिले मैले महसुस गरिरहेको छु। र त्यो कतिसम्म जस्तो कि उनीहरूले त्यो ढिलासुस्ती गर्दाखेरि पनि हामीले कम्प्लेन गर्न पाउने अथवा नपाउने त्यो खास बुझिरहेको छैन क्या मैले। जस्तो कि मैले कसैसँग यसो फोन कल गरेर कन्ट्याक्टहरू गर्दाखेरि 3 महिनासम्म चाहिँ लगातार तलबहरू दिएन भनेदेखि चाहिँ हामीले कम्प्लेन गर्न पाइन्छ भन्ने कुराहरू सुनाइयो साथीहरूबाट। तर एक्ज्याक्ट त्यो खास त्यसको नियमहरू मलाई थाहा नभएको हुनाले यहाँलाई सोध्न खोजेको। र अर्को कुरो के
एउटा भाइलाई सोधौँ, यो कम्पनी यदि तपाईँले मिल्छ गर्न भन्न मिल्छ भने कम्पनीको नाउँ भन्न मिल्छ?
यसको जवाफ दिइहाल्नु।
एकैछिन हजुर, अर्को कुरा के छ भनेदेखि
अहिले लास्टमा
नाउँ भन्न मिल्छ, कम्पनीको नाउँ भन्न मिल्यो भने हामी यसको
कम्पनीमा
कम्पनीको नाम टिपाइदिन सक्नुहुन्छ?
टिप्न भन्न मिल्छ भने भन्नुहोस् न, अरू पर्ला
मिल्छ भने मात्रै,
होइन, एकछिनमा म
किनभने त्यो ल अप्ठ्यारो नपर्ने गरी
अप्ठ्यारो पर्ला उसलाई। ल ठिक छ।
अर्को कुरो के छ भनेदेखि त्यो हाम्रो लेबर कन्ट्र्याक्टमा त त्यो कुराहरू छैन। अहिले के लेखेको छ भने हाम्रो जस्तो कि तलब जुन महिनामा तलब पाउनेमा काटिनेहरू हुन्छ नि, जस्तो ओरेबोङ भन्ने एउटा काटिन्छ, जस्तो एउटा अर्को के भनेदेखिको सिक्ते भन्ने काटिन्छ, समथिङ लाइक के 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 भन्ने काटिन्छ।
दुई रोटी काटेपछि भनिदिनु।
र अहिले अर्को दुईवटा के थपियो भनेदेखि हाम्रो सातौँ महिनादेखि यो जुलाईबाट हामीले के थप्यो भनेदेखि एउटा खाकुन्से भन्ने र अर्को खङ्गाङ फोम भन्ने काट्यो थपिएर आयो क्या। र त्यसमा चाहिँ अलिकति बढी रकमहरू काटियो।
के को लागि थपियो? के को लागि थपियो त्यो?
त्यो के को लागि थपियो भनेर मैले चाहिँ जस्तो कि प्रशासनमा सोद्धाखेरि यो कुरा चाहिँ सरकारले काटेको भन्ने मात्रै उत्तर आयो कि ममा।
ठिकै छ, त्यो पत्ता लगाउनु।
यो खाकुन्से भन्ने एउटा काटिएको छ र त्यो
त्यो पत्ता लगाउँछौँ हामी। तपाईँको कम्पनीको नम्बर र नाम दिनुहोस्।
अनि एउटा त्यो पनि हो र तपाईँलाई पे स्केलको पेरोल दिन्छ, पेरोल
खाकुन्चे भने के?
दिन्छ
हो, त्यसको एउटा कपी यता दिनुहोस् न, त्यो हो भने त्यसबाट सबै देखिन्छ। अनि के गर्ने हो गभर्मेन्टसँग कसरी गर्ने कुरा गरौँ।
तपाईँको हकमा छुट्टै रूपमा हामी हेर्छौँ, त्यो तपाईँको कागज सबै हामीलाई बुझाउनुहोस्।
नेक्स्ट विक म लिएर आउँछु नि अनि के गरेको छ भनेदेखि त्यो चाहिँ हामीले दिँदाखेरि चाहिँ अनि एउटा के गरेको छ भने अहिले चाहिँ हाम्रो पहिला जुन ब्याङ्क एकाउन्टमा पैसा हालिन्थ्यो, अहिले अर्कै एउटा एकाउन्ट बनाइदिएको छ यो केबी ब्याङ्कको।
ओके, हुन्छ हुन्छ।
पहिला हाम्रो खियापुनेङमा हालिन्थ्यो स्यालेरी, र त्यो चाहिँ अहिले फेरि चेन्ज गरेर चाहिँ अर्कोमा हालेर त त्यो के गरेको छ भनेदेखिको खाकुन्से र खोङ्गाङ फोम भन्ने चाहिँ जस्तो कि महिनाको 1 लाखभन्दा बढी काटिन्छ खाकुन्से नै र खोङ्गाङ फोम नै, त्यसरी काट्दाखेरि लगभग 3 लाख जस्तो पैसा काटिन्छ क्या कोरियनको। अनि त्यो गर्दाखेरि त हाम्रो जस्तो कि बेसिक स्यालेरी 10,15,000 छ अन्त तलै 7 लाखमा झर्ने भयो नि त्यो हो। अनि अर्को कुरा के गरेको छ भने हाम्रो जस्तो कि महिनामा 30 दिन काम गर्दाखेरि एक दिनको तलब पाउनु पर्ने हो हामीले, त्यो कुरा पहिला दिएको थियो र अहिले दिएको छैन।
अहिले
दुईवटा कुरामा।
कुराहरू म यहीँ भनिदिन्छु है।
ल यहाँ सर, ल यहाँ हाम्रो एनआरएन अध्यक्षज्यूले के भन
उहाँले भनेको कुराहरू कम्पनीको यो ट्याक्स सम्बन्धी कुराहरू गर्नुभयो नि, यो कम्पनीको नियम हुन्छ र एउटा गभर्मेन्टको नियम हुन्छ। किन कम्पनीले त्यस्तो मन परेको किसिमले काट्दैन क्या उनीहरूले, किन भनेपछि त्यो रिपोर्ट सबै अडिट गरिदिनुपर्छ। उहाँले 15 लाख तलब बुझ्नुभयो भने उहाँको 1.5 लाख काटिने सही हो, किनभने मालिकले त्यति नै काटेर बुझाएको हुन्छ ट्याक्स, यहाँको त्यो बिमा काटिएको हुन्छ। नेपालीलाई एउटा त्यो ऊ अझ ऊ नकाटेर खास त्यो हामीहरू कुम्मिन भन्ने हामीहरूको त्यो बिमा ऊ नकाटेर हो।
काट्दैन, काट्दैन।
अर्को हामीहरूको यहाँ फेरि त्यो इन्सुरेन्स हुन्छ क्या, पर महिना दिनुपर्ने हो बिमा, त्यो इन्सुरेन्स काटिन्छ। गर्दाखेरि तलबको स्केल अनुसार उहाँले 15 लाख बुझ्नुहुन्छ भने 3 लाख 2.5 लाख त काटिन्छ नै, किन त्यो भनेको मालिकको सोसियलमा त्यो दिनै पर्ने अझै बढाउँदैछ अहिले सरकारले त झन् ट्याक्स झन् अझै बढाउँदैछ यो, किनभने त्यो बढाउनु त्यो ट्याक्स बढाउनु नै अब कम्पनीको आय स्रोत अनुसार त स्टाफहरूसँग नि काट्ने कुराहरू हो।
सोसियल सेक्युरिटी
उहाँले अहिले नबुझेको कुराहरूलाई त्यहाँ विभिन्न अरू लेखिएका हुन्छन् के के हो त्यो सिक्दै भन्नुभयो भने खाना खाएको के के भन्ने छ, उहाँ कम्पनीले खाने खाना दिएको छैन भने त त्यो काट्न परेन। यदि खाना खाने बेला नै उहाँले कम्पनीको उसबाट खानुभएको छ भने दिनु पऱ्यो।
मेरो विवेक आचार्य, घर सर्लाही, 2009देखि यहाँ काम गर्दैछु।
ए 5-6 वर्ष
अनि धेरै कुराहरू साथीहरूबाट अवगत भइसक्यो। एउटा कुरा राख्न चाहन्छु म, यो उमेरको हदबन्दी भन्ने कुरा छ नि, जस्तै सुरुमा 37 वर्षमा उसले पास गर्यो कोरिया काम गर्न, 40 लगाइरहेको छ यहाँ।
आएपछि 40 काट्यौँ।
अब यसको के हो यो बुझिएन कि।
ल धन्यवाद। त्यसको जवाब मैले दिएँ।
अर्को कुरा अनि ओल्छा सम्बन्धी पनि कतिपय कम्पनीहरूमा ओल्छा दिन्छ तर कतिपयमा दिँदैन। यो महिनाको एक दिनको तलब पाउने नियम।
त्यो
यहाँलाई मेरो नमस्कार। मेरो नाम चाहिँ निर्मल राज बस्नेत, मेरो घर काठमाडौँ। अहिले म चाहिँ कोरियाको चाहिँ 4 वर्ष 3 महिना पुग्यो।
निर्मलजी
र तपाईँहरूलाई चाहिँ सबभन्दा चाहिँ मेरो चाहिँ आज चाहिँ मेरो मुख्य चाहिँ कुरा भनेको चाहिँ यहाँ हाम्रो इपिएस चाहिँ लागु भएको चाहिँ 6-7 वर्ष भइसक्यो र यहाँ चाहिँ अब यहाँ यो 18,000 चाहिँ मजदुरको चाहिँ पैसा जति जम्मै यो हङकङ भएर चाहिँ अब सब इलिगल
रेमिटेन्स।
रेमिटेन्स चाहिँ सबै अब यो इलिगल कामतिर युज भयो। अब कोही चाइना गए, कोही हङकङ गए, कोही इन्डिया भएर गए पैसा। र तपाईँहरूले चाहिँ यदि देशलाई चाहिँ साँच्चै नै यदि
यसलाई च्यानलबाट जानु पर्यो, ब्याङ्किङ च्यानलबाट।
माया गर्ने हो भने चाहिँ तपाईँहरूले अब यहाँ चाहिँ अब यहाँ व्यक्तिले भनेर केही हुँदैन, तपाईँहरूले चाहिँ नेपालबाट नै कानुनी रूपमा चाहिँ हाम्रो पैसा चाहिँ ब्याङ्क थ्रु चाहिँ पुर्याउन सक्यो भने चाहिँ हाम्रो चाहिँ
देशलाई राम्रो हुन्छ, राजस्व आउँछ, बढ्छ।
रेमिटेन्स चाहिँ अब रेमिटेन्स हुन्छ।
ल धन्यवाद भाइ।
धन्यवाद।
नमस्ते, मेरो नाम शिशिर गुरुङ। नेपालबाट आएको 5 महिना भयो। 3 महिना काम गरेको, 2 महिना चाहिँ गरेको छैन। मेरो चाहिँ दुईवटा क्वेसन छ।
क्वेसन भन्दा नि समस्या र सुझाव भन्नुहोस्।
होइन, क्वेसन।
क्वेसनै भन्नुहोस्।
यो हाम्रो यो एग्रिकल्चरको प्रब्लम हो। एग्रिकल्चर चाहिँ यो इलिगल हुनुभन्दा म्यानुफ्याक्चरिङमा चेन्ज गर्दा यस्तो सिस्टम भइदिएको भए
एग्रिकल्चरबाट म्यानुफ्याक्चरमा जान पाए हुन्छ।
त्यसलाई इलिगल म्याक्सिमम् धेरै त म्यानुफ्याक्चरको के अरे इलिगल भनेको चाहिँ एग्रिकल्चरबाट छ नि त धेरै। त्यसलाई चाहिँ धेरै त्यस्तो इलिगल हुनुभन्दा त्यसलाई म्यानुफ्याक्चरमा त्यस्तो सिस्टम भइदिए राम्रो हुन्थ्यो।
इलिगल हुँदैन थियो भन्ने।
अर्को
अर्को क्वेसन चाहिँ अब यो हाम्रो यो जुन हामीले लेटर लिएर बसेको त्यो 3 महिनाको पिरियड हुन्छ नि जब चेन्ज गर्ने, त्यो पिरियडमा चाहिँ हामीले जस्तो पार्ट टाइम जबहरू त्यस्तो गर्नु पाए।
नमस्कार, म गङ्गाराज राई।
तपाईँलाई हाम्रो बधाई पनि छ है गङ्गा,
बधाई।
किनभने उहाँ एनआरएनको एसिया पेसिफिकको
एनआरएनको उपाध्यक्ष, अध्यक्ष,
क्षेत्रीय संयोजक।
संयोजक।
विशेष अब यहाँ कोरिया बसेको पनि झन्डै अब 23-24 वर्ष पुगिसक्यो। लगभग समस्याबाट धेरै समस्या पनि आउँदैको छ, अब सल्भ पनि गर्दै अब यहाँ धेरै समस्याहरू सुनियो होइन। तर मेरो चाहिँ कस्तो भनेदेखि एउटा त्यो अस्ति यसो एक्ट हेरेको थिएँ त्यहाँको, जस्तै अब बाहिर विदेशमा मजदुरहरू गइसकेपछि उनीहरू त बिमा गरेर गएको हुन्छ नि होइन। अनि नेपालमा फर्के पछाडि चाहिँ उनीहरूलाई त्यो बाहिर मृत्यु भएको खण्डमा चाहिँ त्यसको व्यवस्था केही लोन के अरे रकम दिने भन्ने छ, तर यति रकम दिने भनेर चाहिँ तोकिएको छैन। त्यो किन त्यो देश अनुसारको क्राइटेरिया अनुसार फरक हुन्छ कि यति नै भनेर त्यसलाई तोकिन सकिँदैन कि?
त्यो सम्बन्धित देशमा भनेको कि यहाँ भन्नुभएको
होइन, कुनै पनि देशमा बाहिर जाँदाखेरि तपाईँको
त्यो सरले दिनुहुन्छ।
त्यो छ। अनि अर्को चाहिँ योभन्दा अगाडि हाम्रो केपी सरले भन्नुभएको थियो, पहिला हामी एनआरएनको सम्मेलनमा पत्रकार महासङ्घको सँगै बसेको थियौँ। त्यति बेला मैले पनि एउटा सानो सुझावमा चाहिँ विशेष गरेर हामीले त्यहाँनिर नेपालमा बढी मात्रामा चाहिँ अब च्याउ पलाए जस्तै कोरियन भाषा पढाउने धेरै उयोहरू छन्। अब खासमा भन्नुदेखि चाहिँ उनीहरूलाई नि साँच्चै भनेदेखि त्यति पर्फेक्ट भइराखेको हुँदैन भाषामा। योभन्दा अगाडि पनि अस्ति भर्खर मात्रै मैले ठमेलमा एउटा कार्यक्रममा हाम्रो यहाँ इपिएसको डाइरेक्टरसँग पनि हाम्रो वार्ता भएको थियो। र अझै यस्तो पढाइ सम्बन्धीमा भन्दा पनि अझै ट्रेनिङ सम्बन्धीमा कुन सम्बन्धीमा काम गर्दैछ त्यसलाई एउटा सीमित एउटा ट्रेनिङ सेन्टर जस्तो बनाएर ट्रेनिङको मार्फतबाट यहाँ पठाइएमा अझै पनि नेपालीहरूले त्यति दुःख पाउँदैन।
अलिक बढी ट्रेन भएर आउँथे।
हजुर।
नमस्कार, म ध्यान राई, घर राको, कोरियाको 20-21 वर्षै भयो। अब खासै अब यो इपिएस सम्बन्धी हो होइन, अब यहाँको समसामयिकको कुरा भन्नु नि अहिले जस्तो अघि इपिएस के अरे यो एग्रिकल्चरको कुरा भयो नि, त्यसबारे चाहिँ मेरो एउटा सुझाव जस्तो के हो भने जस्तो म्यानुफ्याक्चरिङमा आउने साथीहरूको टाइम टेबल हुन जरुरी छ होइन, र यो एग्रिकल्चरमा आएको साथीहरूलाई चाहिँ यहाँहरूले त्यो सुझाव दिन पर्यो कि एग्रिकल्चर भनेको हाम्रो देशमा पनि गाउँघरमा खेतीपाती गर्दाखेरि बिहानै उठेर कुखुराको डाकोमै हिँड्छ होइन, अनि बेलुका घाम नडुबी हामी खेती गर्छ, त्यस्तै खालको हो। यहाँ पनि सिस्टम त्यही हो। त्यो हुनाले अब यो कस्तो खालको बुझाइ छ भने मैले पनि धेरै हाम्रो भाइ बहिनीहरू एग्रिकल्चरको मात्रै समस्या देखिरहेको छु। अब आउनुहुन्छ जहिले पनि के भने एकदमै गाह्रो भएर उहाँहरू सरेन्डर पनि हुनुहुन्छ धेरैजना चाहिँ, उहाँले छोड्नुहुन्छ काम र म बरु इलिगल बसेर 2-4 दिन काम गर्छु, अनि जान्छु तर एग्रिकल्चरमा गर्दिनँ भन्ने हुन्छ। त्यो चाहिँ माइन्ड मेकअप नै नभएको हो। त्यो चाहिँ कस्तो भने उहाँहरूले यदि टोटल्ली उहीँबाट चाहिँ म यो खेतीमा गर्ने हो, अन्डा टिप्न जाने हो अथवा घाँस काट्न जाने हो, मैले त्यही किसिमको सिस्टम अनुसार गर्नुपर्छ भन्ने खालको माइन्ड सेट गराएर मात्रै यहाँहरूले पठाउनु भने उहाँहरू पहिल्यै त्यो तयारी अवस्थामा आउनुहुन्थ्यो। तर के हो भने अब त्यो एग्रिकल्चर भनेकै उहाँहरूले नबुझेर हो यो समस्या आएको। त्यो बुझाउन जरुरी छ जस्तो लाग्छ होइन। त्यो यदि बुझ्नुभयो भने यहाँहरूले त्यसो गर्नै पर्दैन। मैले पनि खेतीमै काम गरेको हो कोरियामा होइन। हामीले घामै देख्न के अरे उनै गर्न पाइएन घरमा त, घाम राति मात्रै कोठामा आउने, उज्यालो हुनुभन्दा अगाडि नै खेतीमा पुग्थ्यौँ होइन। त्यो हुनाले त्यो सिस्टम चाहिँ यहाँहरूले उहाँहरूलाई जस्तो सबभन्दा सम्भावना के हो भने नेपालबाट आउने भनेकै उहाँबाट फर्म भर्दै खेतीमा चाँडो हुन्छ खेतीमै हाल्छु भन्ने मानसिकता तयार भएर खेतीमा हाल्नुहुन्छ। त्यो छिटो पनि आउँदो हो पेपर होइन। तर यहाँ आएपछि सबभन्दा समस्या नै उहाँ हाम्रो कन्सुलर साहबलाई पनि थाहा होला, सबभन्दा बढी समस्या त्यो क्रिएट भइरहेछ। र अर्को कुरो के भने जस्तो रोगहरूको बारेमा, हेल्थ चेकको बारेमा के समस्या देखिन्छ भने यहाँहरूलाई कसरी त्यो हेल्थ चेक भइरहेछ, यहाँ आएर अरू दुनियाँ किसिमको सबभन्दा बढी यो सरुवा रोग चाहिँ यहाँ यिनीहरूले सबभन्दा बढी हेर्छ। र खेतीमा आउनेहरूको यस्तो पनि हस्पिटलमा लाने अनि अलिकति त्यस्तो खालको सिम्टम मात्रै देखियो भने ब्याक पठाइदिइहाल्ने खालको छ। त्यो हुनाले यहाँहरूले स्ट्रिक्टली त्यो हेल्थ चेक चाहिँ पछाडि आउने यता पठाउने बेलामा पनि त्यस्तो खालको अलिकति बनाएर पठाउनु हो भने यहाँ समस्या नहोला। यस्ता खालका समस्या धेरै क्रिएट भइरहेछ।
अलि चाहिँ डेप्थमा गएर हेल्थ चेक गरेर आयो भने यहाँ चाहिँ रिटर्न हुनुपर्ने सम्भावना कम हुन्छ।
हो त्यो अब एकदम माइनर हो पछाडि चेक गर्दा, र पनि उनीहरूले जबरजस्ती कसैको कन्ट्याक्टमा भएन भने गुटमुट्याएर नेपाल पठाइदिन्छ। एउटा मान्छे यहाँ आएर ती सम्भावनाहरू बोकेर आएको हुन्छ, दुनियाँ भविष्य सम्झेर आएको हुन्छ, तर साधारण केसले गर्दाखेरि ऊ रिटर्न भइरहेको हुन्छ होइन। त्यो हुनाले अब हाम्रो सम्पर्कमा, नेपाली कम्युनिटीको सम्पर्कमा अथवा गभर्मेन्टको सम्पर्कमा आयो भने अर्कै किसिमको ट्रिट होला, नभएदेखि त कोही कोही त त्यत्तिकै पुगिसकेको हुन्छ नेपाल जस्तो लाग्छ होइन।
विदुर शर्मा, नेपाली एकता समाज दक्षिण कोरियाको अध्यक्ष पनि हो। म यहाँ आएको 20 महिना पुरा भएर अहिले 21 महिना चल्दैछ। सबै समस्या राखिसक्नुभयो, मैले पनि दुई चारवटा थप्ने प्रयास गर्छु। अब विदेशी मजदुरहरूलाई समान व्यवहार छैन एक नम्बरमा। जस्तै कि अब भियतनाम लगायत अन्य देशकोले अब हामीले नेपालमा पिएफ पाउँछौँ नि काम गर्दाखेरि, त्यस्तो पाउनु हुँदो रहेछ कम्पनीको तर्फबाट, तर हामीलाई छैन।
के पाउनु
PF, provident fund, PF,
त्यो
भनेको
PF, provident fund.
ए हो।
NPS.
अब यदि अरू विदेशीलाई दिन सक्ने कोरियन साउले नेपालीलाई नै दिन पर्यो, त्यसको लागि सम्बन्धित निकायले पहल गर्नु पर्यो एक नम्बरमा। अब वार्षिक लगातार काम गरेपछि केही दिनको पैसा पाइन्छ भन्ने कुरा सुनिन्छ, छिमेकी कम्पनीको दाइहरूले पाउनु भएको पनि छ। अब उहाँले भनेअनुसार मैले भने, हामीले भन्दा यस्तो मिल्दैन भन्यो। अब यदि अधिकारमा पाउने हो भने चाहियो, अधिकारभन्दा बाहिरको कुरा खोजिएको छैन, त्यसको लागि पहल गरेर स्पष्ट पारिदिनु होला। अब एउटा ओभर टाइमको शुल्कमा के छ भने 1.5% पाउने भन्ने भनिन्छ, सुनिएको छ, तर हाम्रो चाहिँ 1.25% दरले दिइराखेको छ। पहिला ओभर टाइम चल्थेन, ठिकै थियो, अहिले ओभर टाइम चल्दा मर्का पर्दो रहेछ हिसाब गर्दाखेरि। र यसको लागि मैले आन्सनमा रहेको एचआरडीमा गएँ, उहाँबाट फोन पनि गरिदिनु भयो कम्पनीमा। गर्दाखेरि अब त्यो गर्मी बिदाको टाइम थियो, भोलि छुट्टी छ, पर्सि अफिसमा आएपछि हिसाब गरेर बाँकी पैसा दिन्छ भनेर साहुले भनेको मैले सुने। त्यसपछि गयो, त्यो दिन देला, महिना देला, 2-3 महिना भइसक्यो पाइएन। अनि यो छुसक गयो, त्यसमा बोनस दिन्थ्यो अघिल्लोचोटि। अब बोनसको त जाद्रे क्लेम गर्ने कुरा भएन, दियो भने दिइहाल्यो, फाइदै भयो। अब बोनस नदिएपछि बोनस दिनु भएन साहुजी, ठिक लागेन। अब हाम्रो म्यासेज पनि राम्रो चल्छ, अब फेसबुकदेखि लिएर अन्य मिडियाहरूमा साहुसँग पनि राम्रो सम्बन्ध छ, त्यसो हुनाले अलि राम्रो भएन भनेर मैले भनेको, तैँले एक्स्ट्रा क्लेम गरिस्, त्यसो हुनाले मैले अरू साथीलाई पनि बोनस दिइनँ भनेर साहुले जवाफ लेख्यो। अब बोनसको लागि मैले मागे होइन कि अब नियमअनुसार अब 1.25% नै हो भने त ठिकै भयो, साहुले दिएको ठिकै रहेछ मानौँ होइन। अब एचआरडीमा म आफै जाँदा होइन 1.5% पाउनुपर्छ भन्नुभयो उहाँले, र फोन पनि गराइदिनु भयो। त्यस हुनाले यो क्लियरली तपाईँहरूले कुरा गरिदिनु पऱ्यो। अब कम्पनीको नामै चाहिन्छ भने पनि म दिन सक्छु है।
म पहिला इपिएसमा थिएँ, त्यस पछाडि 4 वर्ष जति इपिएसमा बसेर अहिले स्टुडेन्ट भिसामा यहाँ मास्टर्स गर्दैछु।
र समस्या भन्दा पनि मैले देखेको चाहिँ सुझाव त्यो हजुरहरूको नेपालमा जुन ट्रेन गर्ने कुरा छ नि इपिएसमा आउनुभन्दा अगाडि एक हप्ता होइन, त्यसमा म आफूले पनि त्यो ट्रेनिङ लिएको हो।
स्किल ट्रेनिङ।
त्यसमा कम्तीमा अब तपाईँ यहाँ जो इपिएसमा काम गर्न आउने जो कामदार छ उसलाई तपाईँहरूले चाहिँ अहिले कस्तो भने अब टुल्सहरूको बारेमा सिकाइरहनु भएको छ, कुन रेन्जलाई के भन्ने कुनलाई के भन्ने, त्यो नभएर एउटा कम्तीमा बेसिक कुरा यहाँ आएर उसले साउलाई भेट्नु बित्तिकै कसरी आने हाँस्यो कसरी भन्ने, आफूभन्दा ठुलो मान्छेलाई अब पोस्ट वाइज हुन्छ नि, फुचानी भन्न आएको हुँदैन, उनीहरू मान्छे आफूभन्दा ठुलो मान्छेलाई बोलाउनु पर्दा यबुसे हो भन्दै कराइरहेको छ। नेपालबाट जो इपिएसमा 80% भन्दा बढी पास भएर मार्क्स लिएर आएर पास भएको मान्छेलाई यहाँ आएर आफूभन्दा ठुलो मान्छेलाई बोलाउने कसरी त्यो पनि थाहा छैन। अब हिंसा गर्ने कसरी, उनीहरूले पहिलोचोटि तपाईँको कामदारलाई हेर्दाखेरि मजाले आने हाँस्यो भन्दै भने ऊ पनि इम्प्रेस हुन्छ, ताकि भोलि उसको आउने दिनमा उसलाई काम गर्न सजिलो वातावरण हुन्छ। त्यो सुद्धा उसलाई नलेज छैन होइन। र जुन पढेर पास भएको कुराहरू छ त्यो त उसले आउने टाइममै सबै बिर्सिसकेको हुन्छ।
अब यहाँ उठेका विषयहरू धेरै छन् है। यो उठेका विषयहरू सबै नै मैले यहीँबाट आजै चाहिँ समाधान गर्न सक्छु भनेर त्यो एउटा आश्वासन यहाँहरूलाई म दिन सक्दिनँ। कतिपय इस्युहरू पोलिसीका इस्युहरू छन्, कतिपय इस्युहरू सम्झौतासम्म संशोधन गर्ने विषयहरू छन्, कतिपय निर्णय गर्नुपर्ने विषयहरू पनि छन् भने कतिपय यो देशसँग कुरा गरेर टुङ्गाउनु पर्ने विषयहरू पनि छन्, कतिपय प्रश्न पार्नुपर्ने विषयहरू पनि छन्। म यी कुराहरूलाई क्रमशः जति सक्दो नदोहोरिने हिसाबले यहाँहरूसँग राखौँला पछि इन्टरेक्सनको क्रममा। र विभाग चाहिँ म महानिर्देशक त भएँ, तर टेक्निकल रूपमा हाम्रो दिल्लीजीले सबै हेर्नुहुन्छ। कतिपय टेक्निकल कुराहरू चाहिँ दिल्लीजीले पनि प्रश्न पार्नुहुन्छ, कतिपय, किनभने त्यो हाम्रो अफिस पनि बेग्लै बेग्लै छ, फरक छ विभाग र त्यहाँ खालि त्यो अर्गनाइजेसनको हिसाबमा म अन्तर्गत भए पनि काम चाहिँ उहाँहरूले डिटेल गर्नुहुन्छ। जस्तो एउटा कृष्णजीले, यहाँ धेरैजना कृष्णजी, अशोकजी, मैले नाउँहरू पनि टिपेको छु, यो यसमा नगरौँ। कृष्णजीले उठाउनु भएको थियो सुरुमा मृत्युदर बढेको कारणको अध्ययन भएको छ। त्यो मेरो चाहिँ भनाइ के रहन्छ भने त्यो यदि स्टडीलाई सेयर गर्न मिल्छ भने म मेरो इमेल एड्रेस पनि छोड्छु यहाँ, यहाँहरूले हामीलाई सेयर गरिदिनुहोस्, किनभने त्यसले हामी कोरियन काउन्टर पार्टसँग कुरा गर्नलाई सजिलो पर्छ र हाम्रो देशको अथवा त्यो इन्सुरेन्स सिस्टममा केही चेन्ज पो गर्नुपर्छ कि भन्ने कुरा पनि गर्छौँ होइन। त्यो यसले अहिले हामीले करिकुलममा के चाहिँ चेन्ज गऱ्यौँ भने स्ट्रेस म्यानेजमेन्ट भन्ने टपिक्स नै छुट्टै राखेका छौँ अहिले है। त्यस कारण यसले केही न केही परिवर्तन चाहिँ ल्याउँछ। अघि डाक्टर साहबले भन्नु स्ट्रेस म्यानेजमेन्टको कुरा, त्यो स्ट्रेस म्यानेजमेन्टको कुरा गरेका छौँ। अर्को साइकोलोजिस्टबाट पनि हामीले क्लासहरू जुन 7 दिनको क्लास लिएको छ साइकोलोजिस्टबाट नै लिन लागेको छ। जुन केदार रायमाझी भन्ने हुनुहुन्छ, स्टाफ कलेजमा पढाउनुहुन्छ, उहाँ नेपालको टप चाहिँ साइकोलोजिस्टको एउटा क्लास लिने मध्येमा पर्नुहुन्छ। केदार रायमाझीलाई नै हामीले ल्याएर चाहिँ त्यो इपिएस 7 दिनको ट्रेनिङमा चाहिँ गराउने गरेका छौँ सायद। तर एउटा कुरो चाहिँ के रहेछ भने मलाई अब यो कतिपय अवस्थामा अब विमति पनि होला, त्यसमा म मेरो आफ्नो व्यक्तिगत धारणाको रूपमा लिइदिनु होला। नेपालीलाई विदेश जाने त्यो भूत सवार भएको छ कि, अनि त्यो भूत सवार हुँदा हामी 7 दिन, त्यो अघि साथीले भन्नु 15 दिनको ट्रेनिङ, त्यो उसले अर्को सोच्दै सोच्दैन, कोरिया कुन बेला टेक्ने त्यो बाहेक सोच्दैन। हामी त्यो ट्रेनिङ दिएर त्यो ट्रेनिङ ऊ घुस्दै घुस्दैन नि, त्यो कोठामा ट्रेनिङ लिया हुन्छ, पार्टिसिपेन्ट पनि भएको हुन्छ, बसिया पनि हुन्छ, बुझ्दै बुझ्दैन, उसले त्यो ग्रास्प नै गर्दैन। किनभने उसको सपना यति चाँडो त्यो कोरिया पुग्ने हुन्छ कि त्यो तालिम सकिया दिन नै आजै चाहिँ बेलुका उठ्न पाए हुन्थ्यो भने त्यस्तो खालको मनोभावना भएको कारणले प्रब्लम। अब यो पनि साइकोलोजीसँग गाँसिया छ उहाँले उठाएको कुरालाई मैले अब यो मेन्टालिटीलाई कसरी चेन्ज गर्न सकिन्छ म केदार डाक्टर साहबलाई कुरा गरेर त्यो बमोजिम चाहिँ तपाईँले क्लास लिइदिनुहोस् भन्ने अनुरोध पनि गरौँला। इपिएस सिस्टम चाहिँ कानुन सुरु हामीले अलि अध्ययन नगरी देशको विदेशको सबै नगरिकन सुरु गऱ्यौँ कि भन्ने कुरोमा अब हाम्रो पनि यो पहिलो अनुभव हो होइन। अब उनीहरूको अरू सबै देशहरूमा एउटै खालको सिस्टम लागू गरे हुनाले हामीले त्यो सिस्टमलाई चाहिँ उ गऱ्यौँ र विगतको योभन्दा अस्ति 2012 मा हामीले यसलाई रिन्यू गऱ्यौँ। 12मा त्योभन्दा अगाडि चाहिँ कोरियनले लिएको त्यो अग्रिमेन्टको भाषा, त्यो शब्द लिपि के पनि चेन्ज गर्न पाइँदैन, कोरियनले मान्दै मान्दैन भन्ने चाहिँ प्रभाव परेको छ मन्त्रालयमा। मैले दुई चारवटा इस्युहरू, धेरै इस्युहरू थियो, त्यसमा मैले के भन्यो भने म मन्त्रालयमै थिएँ त्यो बेलामा, किन हुँदैन, यो त दुई पक्षी हो भनेपछि हामीले धेरै इस्युहरू चाहिँ चेन्ज गरायौँ त्यो पटकमा। र कोरियनसँग करिब 2-3 महिना चाहिँ नेगोसिएसनको उहरू पनि चल्यो। तर त्यो बेलामा हामीलाई के थाहा पाएन भने यो पेन्सनको कुरो चाहिँ थाहा थिएन है, मलाई थाहा नभएको विषय। र अहिले केही एजेन्डाहरू हामीसँग छ, त्यो एजेन्डा अब 12मा गएर 14मा फेरि त्यसको रिन्यू गर्नुपर्छ। 14मा गर्दा यहाँहरूले पनि दिनुहोला के के इस्यु चाहिँ हाम्रो उसमा राख्नुपर्छ। मैले यहीँ नै यहाँहरूलाई आग्रह गरेँ कि कुन कुन इस्यु चाहिँ सम्झौतामा राख्नुपर्छ त्यो पाउँ, हामी राख्न सक्छौँ होइन। त्यसकारण त्यो अब अग्रिमेन्टमा नभइकन हामीले अहिले भनेर पनि अब यता एमबेसीलाई पनि धेरै गाह्रो हुन्छ। उसले के गर्छ, यसो यसो भन्यो अग्रिमेन्ट देखाइदिन्छ नेपाल गभर्मेन्टसँग भएको, अनि त्यो भएपछि हामी चुप लाग्नुपर्ने हुन्छ। यस्ता इस्युहरू पनि छ। र हामीले अस्ति यहाँको डाइरेक्टर जनरल नै जानुभएको थियो होइन नेपालमा, उहाँ जाँदाखेरि हामीले उहाँसँग 15-16वटा इस्युहरू चाहिँ उहाँसँग उठाएको थियौँ। त्यसमा केही कुराहरू सहमति भएर केही सङ्ख्याहरू थप भएर आउँछ भन्ने कुरो उहाँले हामीलाई आश्वासन पनि दिनुभयो। किन धेरै मान्छेहरू हाम्रो पास गरेर बस्नु भएको छ जहाँ आइरहनु पाउनु भएको छैन, त्यस कारण त्यो कुरो नि गर्नुभयो। त्यसमा हामीले उहाँलाई के कुरा त्यो बेला पनि कुरो उठाएको थियौँ, यो पेन्सनको कुरो चाहिँ अरू देशलाई दिने नेपालीलाई चाहिँ नदिने भएछ, तिमीहरूको यो चाहिँ राम्रो भएन, यो डिस्क्रिमिनेसन भयो भन्ने कुरो हामीले यही भाषामा उठाएको थियौँ है। यहाँ जे डिस्क्रिमिनेसनकै कुरामा उठाएको थियौँ, यो चाहिँ आइएलओ कन्भेन्सन अनुसार पनि यो डिस्क्रिमिनेसन गर्न पाइँदैन, किनभने तिमी आइएलओ रेटिफिकेसन गर्ने र ओइसिडीको मेम्बर कन्ट्री पनि भएको र तिम्रो बान की मुन चाहिँ अहिले चाहिँ महासचिव पनि भएको हुनाले तिमीले यो गर्न मिल्दैन र यही भाषा म आफूले कुरो उठाएँ है। त्यसमा उहाँले चाहिँ हामी चाहिँ उ गर्छौँ अब हेर्छौँ भनेर अलिक पोजिटिभै कुरो गर्नुभएको थियो। र हामीले अर्को इस्यु उठाएको भने त्यो बेला 24 our insurance हुनु पर्यो। मान्छे सुत्या बेला पनि केही भयो, काम गरेको बेला मात्रै इन्सुरेन्सको कुरा होइन कि सुत्दाखेरि पनि ऊ त घर छोडेर आएको हो नि त, यो देशमा काम गर्नु भनेर आएको हो भनेपछि 24 our insurance हुनुपर्छ भन्ने इस्यु पनि हामीले उठायौँ। त्यो चाहिँ उहाँले अलिक टेक्निकल जवाफ दिनुभयो, अब छ कि छैन मैले त्यति ऊ चाहिँ उ गर्न सकिएन। र अर्को हामीले त्यो बेलामा उठाएको कुरो गर्छु, अरू पनि आउँछ। जस्तो फारम भर्ने तरिका जुन साथीहरूले धेरै दुःख पाउनु भएको छ त्यसलाई चाहिँ हामी अलिकति सिस्टमेटिक गरेर अलि व्यवहारिक बनाउनेतिर पनि हामीले स्टडी कमिटी पनि बनाएको छौँ र कोरियनसँग पनि कुरा गरेर उनीहरूले हुन्छ भनेको छ। त्यस्तो भयो भने हामी त्यो फारम भरेर अरू प्रक्रियाहरू पनि इपिएसको त्यसलाई चाहिँ सर्टकट गरेर छोट्याउनेतिर पनि जान्छौँ। र अर्को हामीले उठाएको विषय उनीहरूले यहाँ नमानेको विषय कसरी गर्न सकिन्छ त्यो चाहिँ सुझाव पनि पाउँ। हामीले के भने मेरिट लिस्ट निकालौँ, वेटेज दिउँ, तालिमको कति, स्किल ट्रेनिङको कति, जहाँ स्किल भाषाको कति, कसको कति हो त्यसलाई वेटेज दिउँ र वेटेज अनुसार चाहिँ मेरिट लिस्ट निकालौँ, मेरिट लिस्ट अनुसार मान्छे पठाउने व्यवस्था गरिदिउँ। त्यो भयो भने हामीले धेरै समस्या बेहोर्छौँ क्या विभागमा, असाध्यै गाह्रो, उहाँलाई दुःख, असाध्यै टेन्सन युक्त हुन्छ। त्यो मेरिट अनुसार गइदियो भने त वेटेज अनुसार मेरिट अनुसार आउँछ, त्यो भयो भने त सजिलो हुन्छ भनेको छौँ। तर उहाँहरूले चाहिँ अलि गाह्रो हुन्छ भन्ने भन्नुभएको छ। र अर्को एउटा समस्याको यो तपाईँहरूलाई असिलो नमानौ, यो मैले खाडीमा बेहोरेकै कुरा हो, त्यो कसैलाई चोट पर्छ भने त्यो म क्षमा पनि माग्छु, तर भएको कुरो मैले प्रश्न पनि भन्छु। खाडीमा के छ भने एउटा नेपालीलाई ठग्न दुईटा नेपाली तयार छन्, यो चाहिँ यहाँ नदोहोरियोस् प्रब्लम। अरूले दुखै दिएको छैन, इलिगल कसले बनाइदिन्छ खाडीमा पऱ्यो भने हाम्रो ए यो त राम्रो, यहाँ काम राम्रो रहेछ, यहाँ जान, यहाँ काम राम्रो भनेपछि उसलाई त्यो उसले इलिगल बनाइदिने क्या, त्यो थाहा नपाउँदो पाराले इलिगल बनाइदिएपछि त अनि जति शोषण गरे पनि भयो, जे गरे पनि भयो, हो त्यो प्रक्रिया चाहिँ यहाँ नआओस्। किनभने हामी यहाँ 20,000 मात्रै छौँ, यसले के जान्छ, एउटा इमेज बिग्रिन्छ भने गभर्मेन्ट टु गभर्मेन्ट गरेको इपिएस जुन अग्रिमेन्टको एउटा इमेज चाहिँ नेपाल गभर्मेन्टको पनि नराम्रो हुन्छ। खाडीमा चाहिँ असाध्यै गाह्रो छ, जुन यहाँले मालिक असाध्यै बलियो हो भन्नुहुन्छ नि यहाँ, योभन्दा त कैयौँ गुणा बलियो चाहिँ खाडीमा त्यो कफला सिस्टम भन्ने छ, त्यसले यति गर्छ कि अब साउदी अरेबियाको केस अब यो कोट नगर्नु होला, कतिपय कुरा द्विपक्षीय हिसाबले कोट गर्नुहुन्न त्यो, किनभने संसारकर्मीले यो बुझिदिनुपर्छ। त्यो देशमा अब यहाँहरूले सुन्नुभएको होला, डेथ बडी ल्याउन पनि 3 महिना लाग्छ,
हामी त 7 दिनमा पठाइरहेछौँ।
3 महिनासम्म त्यसलाई एक्जिट भिसा नपाएसम्म बडी जाँदै जाँदैन, त्यस्तो पनि होला। डेथ बडीलाई नि एक्जिट भिसा चाहिन्छ। त्यस्तो देशमा हाम्रो मान्छे लाखौँ लाख मान्छे गएको छ। भनेपछि त्यो कुराहरूमा हामी त यहाँ भनौँ न कोरिया त हामीले अलिकति सेफ रूपमा डेमोक्रेटिक कन्ट्री हो भन्ने छ, तैपनि यहाँ प्रब्लम चाहिँ छ है। मैले दुई चार कुरा अरू अरू भन्यो, मैले यो कुरा गरेँ, अब म क्वेसनहरूमै आउँछु। वर्क पर्मिटको कुरा अलि छुटेको कुरा पछि दिल्लीजीले यसो कुनै छ भने उ गर्नु होला। समस्या देशबाटै हो, भाषा सैद्धान्तिक भयो हो, यो चाहिँ अलिकति हामीलाई पनि लाग्यो। त्यसकारण अहिले यसबाटदेखि चाहिँ हामीले स्किल ट्रेनिङलाई पनि जोड दिएर होइन, अब 50%लाई स्किल ट्रेनिङ दिने होला, यिनीहरू पनि जाँदैछ भनेपछि अब स्किललाई पनि अलिक बढी यिनीहरू गएर चाहिँ त्यो स्किलको केही मापदण्डहरू बनाउने त्यो गर्ने छ। अब यो भाषाको कुरो चाहिँ अब अलिक गाह्रो छ, यहाँ आएर बुझ्यो कि तर धेरै मान्छेहरूले जाने चाहिँ हुन्छ, अब तर यहाँ आएर यहाँको बमोजिम जान्न सकेन। त्यस कारण अघि एकजना मित्रले भन्नुहुन्थ्यो त्यो हामी चाहिँ भिडियो बरु दिन सक्छौँ भनेर त्यस्तो बरु गरौँ, हाम्रो इपिएस सेक्सन छ, त्यसको लागि म सहर्ष यहाँहरूसँग स्वागत गर्छु। त्यस्तो खालको भिडियो यदि दिनुभयो भने हामी त्यसलाई कहाँ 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 गर्न सकिन्छ, थप्न कहाँ गर्न सकिन्छ त्यो।
गरेर हामी ट्रेनिङमा त्यो भिडियो प्ले पनि गरौँला होइन, त्यसले किन केही असर गर्दैन, राम्रो कुरा गर्ने भयो। त्यस कारण भाषालाई अलिक व्यवहारिक बनाउन, किनभने त्यो भिडियो, किनभने त्यहाँ व्यवहारिक भाषाहरू आउँछ, हो त्यही भाषा हामी पढाउँछौँ नि होइन, त्यो सजिलो हुन्छ जस्तो लाग्यो। अर्को +2 पास गर्नेहरू अथवा त्योभन्दा माथि पास गर्नेहरू, यहाँ मास्टर डिग्री जाँच दिएका मान्छेहरू, बेलायत बसेका मान्छेहरूले इपिएस जाँच दिएर पास गरेर यहाँ आउने छ। अब त्यो विभिन्न कुराहरू छन् क्या। अब एउटा कुरा हामीले कोरियनलाई पनि भन्यौँ, अब यो तर त्यो +2 पास गरेले नराम्रो गर्छ भन्ने होइन कि अब हाम्रो कल्चर चाहिँ के हो भने, मैले नेपाली कल्चरको कुरा गरेँ, अब मेरो घरमा पनि त्यही हो, यहाँको घरमा पनि त्यही हो, सबै घरमा हामी चाहिँ पढेपछि जतिमा पढ्दै गयो शारीरिक श्रम गर्नु हुँदैन भन्ने मान्यता त छ नि। यहाँ हेर्दा शारीरिक श्रम गर्नुपर्छ, किनभने हामी अनस्किलमा आएको हो नि त, स्किलमा आएको होइन। हो त्यो पार्ट चाहिँ किनभने हामीमा क्षमता नभएर होइन कि बानी नभएर नसकिया हो क्या त्यो। त्यसमा बानी नभएको कारणले पढेपछि घरमा काम गर्नुहुन्न भन्ने जुन हाम्रो कल्चर छ त्यसले गर्दाखेरि हाम्रो प्रब्लम पऱ्यो। अब हाम्रो अर्को कल्चर कस्तो हो, यो किन आयो भने हामी चट्ट कौसीमा जाडो महिनामा घाम तापेर बस्यो भने क्या सुखी मान्छे भन्छौँ है। हामी काम नगर्ने मान्छेलाई सुखी मान्छे र ऊ भन्छौँ भने हामी कल्चर त्यस्तो कल्चरमा काम नगर्ने कल्चरबाट हामी हुर्किया हुनाले यो समस्या आएको होइन। कौसीमा घाम तापेर बसेका मान्छेलाई सुखी भन्छौँ, कामै नगर्ने मान्छे सुखी हुन्छ होइन। तर त्यो हामी चेन्ज गर्न सक्दैनौँ कि त्यो हाम्रो ऊ हो। त्यस कारण त्यो +2बाट आएको साथीहरूकोमा क्षमता नभएको होइन कि बानी नभएको हो। मेन्टल्ली त्यो आफू गर्न सक्छु भनेर उहाँहरूले गर्नुभयो भने गर्न सक्नुहुन्छ, तर अब यो कुरोमा चाहिँ अलिकति प्रब्लम चाहिँ छ र अनि उहाँहरू दुःख पाएको अवस्था पनि हामीले पनि सुनेको छौँ, जसले चाहिँ अलिक बढी हाई त्यो किनभने एक्सपेक्टेसन पनि बढी हुँदो रहेछ, अनि यहाँ आएर त्यो बमोजिम नहुँदाखेरि गाह्रो हुँदो रहेछ। अनि यो सानोमा मात्र धेरै कर्मचारी आएको भन्ने यो चाहिँ अब स्मल एन्ड मिडियम नै भन्छ। अब यसलाई हामीले के गर्न सकिन्छ, यहाँहरूको पनि सुझाव, कतिजना भन्दा कस्तो पुँजीभन्दा कमलाई नगर्ने अथवा कतिजना भन्दा नगर्ने एउटा हामीले सम्झौतामा राख्न सक्यो भने केही यसले गर्छ कि। तर यिनीहरूले डेफिनेसन दिया हुन्छ स्किल एन्ड मिडियम भनेर, स्मल एन्ड मिडियम, त्यसलाई फेरि हामीले नमान्न पनि भएन होइन। त्यस कारण त्यसलाई अब कसरी गर्न सकिन्छ एकचोटि हामी कोरियनसँग पनि कुरा चाहिँ गर्छौँ। योभन्दा नि हामी अब मैले चाहिँ के विचार गरेको भने अब आउने अग्रिमेन्टलाई कसरी हाम्रो पक्षमा र हाम्रो यो बमोजिम पार्ने भन्नेमै जानुपर्छ। यो कसरी एग्रिमेन्ट गर्दाखेरि ठिक हुन्छ, यसमा पनि यहाँहरूको सुझावै माग्छु मैले। पेन्सनको कुरा गरेँ मैले।
तपाईँलाई अलिकति थपेँ है, अलिकति थप्छु ल यसैमा।
हजुर,
यो छ नि, हामीले के पनि पायौँ भने नि, त्यहाँ कोरियनहरूले के गर्दैछ भने तपाईँको सानो कम्पनी खोलिदियो होइन, अनि एउटा पनि कोरियन हुँदैन, बाहिरको मात्रै मान्छे 4जना 5जना राख्यो अनि कम्पनी चलायो। त्यो जे गरे पनि भयो क्या उनीहरूलाई। त्यो अस्ति भर्खर एउटा भाइको केस छ नि, त्यो केसमा म गएको थिएँ अलि अगाडि, 2-3 वर्ष अगाडिको केसमा म गएको थिएँ।
त्यो त
त्यहाँनिर तपाईँको जम्मा 4जना नेपाली रहेछ, अरू कोही पनि छैन। कम्पनी नै 4जना नेपालीले चलाएको, अब जे गरे पनि भयो, कोरियन अरू कोही छँदै छैन। त्यो खालको प्रब्लम छ।
त्यस्तो त फेरि एउटा कुरो के हो भने त्यो कुरोलाई इलिगल टाइपको अलि अनौपचारिक किसिमले त्यस्तो कम्पनी खोलेको छ भने त यहीँ कुरा गर्यो भने पनि उनीहरूले स्ट्रङ एक्सन त लिन्छ, किनभने यो कन्ट्रीले त्यो नलिने भन्ने हुँदैन।
त्यो त अब
तर हामीले कहाँ चाहिँ सुनवाई गर्ने भन्ने कुरो चाहिँ त्यो चाहिँ हामी क्लियर चाहिँ हुनुपर्छ।
यसमा
यसमा कानुन अनुसार चाहिँ के छ भने 4जना कि 5जना विदेशी भएको ठाउँमा एकजना कोरियन हुनैपर्छ भन्ने छ।
राइट, मैले त्यो कन्सेप्ट गएको त्यहाँ, तर त्यो छैन।
होइन, यसो हुँदो रहेछ। 5जनासम्मकोमा चाहिँ नि हामीले पठाउने भनेर भने स्मल भन्नेको लिस्ट चाहिँ नि 5जना हुनुपर्दछ भनेर भन्ने रहेछ।
5 जनै हुनु पर्यो,
अब 5जनाको रूपमा चाहिँ नि उसले दर्ता गर्यो। अब कर्मचारी चाहिँ नि मतलब कहाँ वर्कर चाहिँ नि 4जना मात्रै भयो।
एउटा कोरियन राख्दैन।
उसको कानुन बमोजिम चाहिँ नि 5जना नै छ, तर प्र्याक्टिसमा उसको 3जना 4जना।
त्यसमा
एउटा कुरो त्यो। अर्को कुरो चाहिँ नि कोरियन जुन कर्मचारी राख्नुपर्ने छ नि, त्यो कोरियन कर्मचारी चाहिँ नि अब नेपालीहरूले गरे व्यवसायमा चाहिँ 2जना कोरियन चाहिन्छ है। अब उनीहरूकोमा किन एक हुन्छ? त्यसैले हाम्रो सम्झौता हुँदाखेरि मलाई के लागेको छ भने त्यो 5जनाको लेभलमा जस्तो मिडियम साइज भनेर भने चाहिँ 50जना ओभर चाहिँ नि ओभर काम गर्ने भनेर भने मिडियम साइजकोमा चाहिँ हाम्रो आउने ज्यादै थोरै है।
कम थोरै भयो।
5जना मात्रै वर्कर राख्ने भने कम्पनीमा चाहिँ अधिकांश यो चाहिँ ठिक भएन। त्यो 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 ऊ पनि मिलाउनु पर्यो, हामीले
त्यसलाई अग्रिमेन्टमा त्यही मैले भने
रेसियो मिलाउन पाए हुन्थ्यो
रेसियो
रेसियो नि
मतलब,
मिलाउनु पर्यो,
कति चाहिँ स्मलमा कति पर्सेन्ट, मिडियममा कति पर्सेन्ट, त्यस्तो रेसियो चाहिँ एउटा गर्नुपर्छ कि।
एउटा रेसियो बनाइदिन पाए हुन्थ्यो।
त्यो बनाउनु पर्यो।
त्यही त मैले भने त्यो अब अहिले भन्यो भने उनीहरूले एग्रिमेन्ट देखाउँछ, मान्दैन होइन। त्यसलाई अब एक वर्ष बाँकी छ, हामी एक वर्षमा गरौँला।
ध्यानजी,
हामीले टेक्निकल्ली चाहिँ तिमीहरूले यदि हाम्रो मान्छेहरूलाई काम लगाउँछौ भने एटलिस्ट यहाँनिर दुई चारजना कोरियनहरू राखेको मात्रै पठाऊ, हामीलाई दिँदैनौँ।
बुझेँ त्यो बुझेँ मैले त्यो है।
त्यो
अब अरू जाउँ फेरि धेरै कुराहरू।
अगाडि जाउँ।
सम्झौता राम्रो भएन, सम्झौता अनुसार पालना भएन भन्ने कुरो छ। अब यो चाहिँ दुई पक्षीय कुरा हो। अग्रिमेन्ट भने दुईटा बिच भएको अग्रिमेन्ट अब हाम्रो अरू कानुनभन्दा पनि माथि हुन्छ है, त्यसलाई त अब हामीले चेन्ज गर्न अलिक गाह्रो हुन्छ। त्यो व्यवहार दुई पक्षले मिल्नुपर्छ। त्यसकारण सुरुमा अग्रिमेन्टमा सही गर्दा यो फेरि कोरियाको कस्तो छ भने अरू देशमा चाहिँ नेपालीमा र अङ्ग्रेजीमा गर्ने हुन्छ र अर्को देशमा चाहिँ नेपालीको जाँदैन। तर कोरियन यो इपिएस सिस्टमको अग्रिमेन्टमा चाहिँ त्यो नेपाली, अङ्ग्रेजी र कोरियन भाषामा अग्रिमेन्ट गरेको कुरो यहाँ पनि आउँछ, नेपालमा पनि बस्छ। भनेपछि अरूभन्दा यो बढी चाहिँ ट्रान्सपरेन्ट पनि छ। त्यस कारण यो र हाम्रो जो साथीहरू यो इपिएसमा जहाँ दिनुहुन्छ उहाँ सबै पढेको हुनुहुन्छ, त्यसमा पढिदिनु चाहिँ पर्छ। यो चाहिँ मेरो आग्रह, किनभने व्यक्तिकै कुरा हो त्यो होइन, आफूले कस्तोमा गर्दैछु भनेर पढ्दै नपढ्ने सही गर्ने भने त त्यो त अलिकति व्यक्तिमा पनि भर पर्छ, त्यो त गर्नुपर्छ,
त्यो चाहिँ यहाँहरूले उहाँ गर्दाखेरि पढ भनेर भन्नु पर्यो।
त्यो चाहिँ सही गर्नुपर्छ। तर मैले जुन भने त हामी कहाँ त्यो एउटा भूत सवार भएको छ, नेपाल कसरी हुन्छ फेरि भन्छ विदेशै जानुपर्छ, यो यस्तो मेन्टालिटी हामीले चेन्ज गर्न सकेन, त्यो हाम्रो कमजोरी भन्छु, हामी माथि पोलिसीमा बस्नेहरूको कमजोरी, ए यो होइन है भनेर बुझाउन सकेन क्या।
यहाँ आइसकेपछि फर्स्ट
अब त्यो बिस्तारै अब बुझाउँछ।
5 लाख भने साइन गर्नु छ कि के
त्यो पलबाट निक्लिने बित्तिकै सही गरिदिन्छ।
पलबाट निकालेर साइन गर्ने
अब यो कृषिमा समय पाबन्दी नरहेको कुरो चाहिँ अब कृषिको नेचर अलिक फरक पनि हो, तर यसमा हामी कुरो चाहिँ राख्छौँ, यो किनभने हाम्रो काउन्टर पार्ट पनि छ, यो कुरो राख्छौँ।
केही पैसा
र बिदाको कुरो जुन कृषिमा छ नि, यो बिदा त नेसनल जुन राज्यले दिए बिदा त पाउनु पऱ्यो नि, कानुनले दिए बिदा त पाउनु पऱ्यो, यो कुरो चाहिँ हामी स्ट्रङली राख्छौँ।
2 दिन छ सर, कानुनले 2 दिन
राखिसकेपछि केही र यदि मिल्दैन, मिल्छ भने यहाँहरूले जहाँ जहाँ त्यस्तो अवस्था आएको छ नाउँ नलेखिकन उहाँको इमेलमा राखिदिनु हुन्छ, मेरो इमेलमा राखिदिनु हुन्छ, यता जता नाउँ यहाँको नाउँ चाहिँदैन, यस्तो कम्पनीमा यस्तो भएको छ भने हामीलाई काम गर्ने एउटा कुरा गर्ने वातावरण बन्छ, कुरा गर्ने एउटा ऊ पनि हुन्छ। तिम्रो यो कम्पनीमा छ भने त्यस्तो दुई चार कम्पनीलाई Korean government to government कुरा गरेर अनि कारवाही गरिदियो भने त अरूलाई गर्नु त डेमोन्स्ट्रेसन इफेक्ट त पर्छ नि होइन, त्यस्तो चाहिँ गरौँ कि जस्तो लाग्छ मलाई। अब यो मेडिकल चेकअप चाहिँ हामीले कस्तो यो एकदमै चिन्ताको विषय भएको छ। एकदम हृष्टपुष्ट मान्छे 40 वर्षभन्दा मुनिको मान्छे आएर यहाँ भनौँ, यहाँ त अझ कम छ डेथ रेट, अब त खाडीतिर त धेरै मृत्यु भइरहेको छ है। यो चाहिँ प्रब्लम हाम्रो लागि, किनभने उता चेकअप हामीले गभर्मेन्टको टप हस्पिटलहरूबाट गरेका छौँ। तर अब एउटा कुरो मलाई कस्तो लागिरहेको छ, त्यो कार्डियोको एक्जामिनेसन चाहिँ अलिक कम भएछ कि छाती मुटु सम्बन्धी भन्ने कुरो चाहिँ हामीलाई अलिकति फिल भएर अब यो बारेमा अलिकति स्ट्रेस दिनुपर्छ कि हस्पिटलहरूलाई भन्ने, किनभने नत्र अब त्यो एकदम बलियो मान्छे आएको छ, अलि दिनमा यहाँ ऊ हुन्छ, मृत्यु हुन्छ, कारण के हो त? यो चाहिँ कारण हामीले नै स्टडी गर्नु पर्थ्यो। यहाँहरूलाई एकदम धन्यवाद, यो ठुलो एकदम स्टडी भएको छ। यो स्टडीको एउटा पार्टलाई हामी खाडीमा पनि प्रयोग चाहिँ गर्छौँ है, त्यो चाहिँ सेयर पक्कै पनि गर्नुहोस् भन्छु म। र मेडिकल चेकअप चाहिँ हामीलाई अब तर एउटा मैले भर्खर अघि कुरा गरेँ, नेपालबाट मेडिकल चेकअप भएर यहाँ आएको मान्छे फर्किने क्रम कति छ भन्दाखेरि ज्यादै न्यून रहेछ सङ्ख्या। उहाँले भन्नु होला कति सङ्ख्या छ
अहिलेसम्म हाम्रो रेकर्डेड चाहिँ 20-30वटा 30 भन्दा चाहिँ कम छ।
भनेपछि त्यो हाम्रो त्यो मेडिकल चेकअप जहाँ भएको छ यहाँ चाहिँ चेकअप गरेर फिर्ता भएको केस चाहिँ एकदम न्यून छ क्या है।
न्यून छ एकदमै।
त्यस कारण त्यतापट्टि भन्दा नि तर हाम्रो डेथको कारण चाहिँ उहीँबाट सुरु भएको हो कि भन्ने कुरोमा चाहिँ त्यो हामी पनि अलिकति गर्छौँ। र नेपाली डाक्टर भए राम्रो भन्ने कुरोमा चाहिँ अब यो कतिको फिजिबल होला। अब यो एउटा भनौँ न अब ओपन मार्केटमा अब सरकारले यहाँ ल्याएर भनौँ एम्बेसीमै एउटा डाक्टर राखे पनि कहाँबाट यहाँ आउने, कसरी आउने, खर्च यताउता अर्को समस्या भन्दा पनि बरु हामी कोरियनसँग के कुरा गर्न सकिन्छ भने चेकअपको लागि महिनामा एक दिन अथवा दुई दिन तिमीले चाहिँ छोड्नुपर्छ है हेल्थमा, किनभने त्यो स्ट्रेसफुल जब पनि छ, रिपिटेड जब पनि हो, काम गरिरहनु पर्ने हुन्छ, एकोहोरो काम छ, मोनोटोनस हुन्छ। त्यस कारण तिमीले चाहिँ हस्पिटलमा जानको लागि छुट दिनुपर्छ भन्ने कुरो हामी राख्न चाहिँ सक्छौँ। तर यहीँ डाक्टर राख्यो भने कतिको व्यवहारिक होला है। अब फेरि ओपन मार्केटमा पनि पाइन्छ होइन, त्यस कारण यतातिर अलिकति कसरी जान सकेला यो पनि एउटा उपाय हुन्छ। मृत्युको कारणको कुरो मैले कृषिको कुरा आयो, दूतावास आइतबार खोल्ने कुरो यो चाहिँ एकदम पोलिसीको कुरो छ, मैले यहाँ जवाफ दिएर पनि यो सकिँदैन होइन। यहाँहरूको सुझाव एकदमै हो। जुनसुकै दूतावासमा जाँदाखेरि पनि म कतारमा पनि गएँ, मलेसिया पनि गएँ होइन, साउदी पनि गएँ, त्यहाँ पनि यही कुरो उठेको थियो होइन। अब गरिसकेपछि यो टोटालिटीमा गर्नुपर्ने हुन्छ, यहाँको कोरियाको लागि मात्रै भन्ने कुरो पनि आउँदैन। अब परराष्ट्र मन्त्रालयसँग हामी पनि कुरा गर्छौँ, टोटल गभर्मेन्टको पोलिसी हो। फेरि यो बिदाको कुराहरू गृह मन्त्रालयले गर्छ होइन, त्यसले गृह मन्त्रालयले धेरै मन्त्रालयसँग कोअर्डिनेसन गर्नुपर्ने भएको हुनाले अझ यहाँ त यहाँहरू 20-25 हजार हुनुहुन्छ, अन्तत कतारमा मात्रै 5 लाख हुनुहुन्छ, मलेसियामा अर्को 5-5.5 लाख, साउदीमा 4 लाख मान्छे हुनुहुन्छ होइन, 4-6 लाख हुनुहुन्छ।
साउदीमा 4 लाख।
यो समस्या एकदमै छ, यसलाई मैले यहाँहरूको कुरोलाई अन्यथा लिँदै लिन्न। तर अब आइटीको जमाना भएको हुनाले र कोरिया चाहिँ आइटीमा चाहिँ यो तेस्रो चौथो वर्ष पनि फर्स्टै छ विश्वमा है, आइटीको चाहिँ फर्स्ट देश हो यो। त्यस कारण त्यो आइटीलाई कसरी युज गर्न सकिन्छ भन्ने कुरो चाहिँ हामीले केलाउने हो कि त्यस्तो कम्प्लेनहरू IT मार्फत पठाएर ऊबाट त्यसरी जान सकिन्छ कि, त्यो पनि एउटा उपाय हुनसक्छ अहिले होइन। त्यो किनभने यहाँको त त्यस्तो अलिकति सम्भावना भएको भएर मैले यो भने। सुमनजीले भन्नुभएको थियो यो निश्चित समयपछि अनस्किलबाट स्किलमा अपग्रेड हुनु पर्यो भन्ने कुरो, यो चाहिँ एकदम हो, यो हुनु पनि रहेछ, सकिने पनि रहेछ। तर हामी पनि यो कुरो चाहिँ अब त्यो प्रक्रिया चारवटा प्रक्रिया चाहिँ अलिकति मलाई त्यो लेन्दी प्रक्रिया भयो, द्विपक्षीय वार्ता हुँदा हामी यो कुरो चाहिँ राख्छौँ। यति सर्टेन पिरियड एक ऊ चाहिँ पिरियड भनौँ न 4 वर्ष 10 महिना होइन हाम्रो हो, त्यति काम गरेपछि अर्कोमा ऊ आउँदाखेरि फेरि गर्दाखेरि अथवा 4 वर्षपछि 10 महिनापछि त फेरि फर्किनै पर्यो होइन। त्योभन्दा अगाडि 4 वर्ष पुगेपछि चाहिँ तिमीले चाहिँ अर्को ग्रेडमा देऊ भन्ने त्यो खालले हामीले कुरा गर्न सकिन्छ कि त्यो केही न केही त्यो हाम्रो स्ट्रङ पोइन्ट हो त्यो, किनभने 4 वर्ष काम गरेका मान्छे स्किल हो भन्ने कुरो हामी राख्न सक्छौँ है। तर यो राख्ने कुरा हो, अहिलेलाई हामी राख्छौँ यो, किनभने यो मलाई थाहा थिएन यो इस्यु है। बिदाको स्ट्यान्डर्ड हुनु पर्यो भन्ने त्यो अघि कुरा आइगयो है। अनि आएपछिको बिमा भएन, यो बिमाको कुरो चाहिँ के छ भने यहाँ अलिकति जानकारी भएको हो कि हामीले 5 लाखको बिमा गर्छौँ। नेपालबाट कोही पनि गभर्मेन्टको स्वीकृति लिएर आउने मान्छेहरूले बिमा नगरी हामी कसैलाई पठाउँदैनौँ। यहाँ डेथ भए पनि, यहाँ अङ्गभङ्ग भए पनि नेपालमा बिमा क्लेम गर्न पाइन्छ 5 लाख। अब त्यसलाई बढाउने कुरोमा चाहिँ हामी अझै गर्छौँ, जान्छौँ, बढाउन सकेला अब त्यो पनि गर्नु, किन अरू देशलाई 5 लाख, अब एउटा 5 लाख त्यो डेथ भयो भने डेथको अब बढी लान त हामी टोटल खर्च पनि गर्छौँ र परिवारलाई 1.5 लाख रुपियाँ पनि दिन्छौँ।
यसलाई अलिक बढाउनु पाएछ नि, 1 लाख। अघि तपाईँले 1000को कुरा गर्नुभएको थियो नि, मृत्यु भयो भने 1.5 लाख होइन सर, मृत्यु भयो भने 1.5 लाख अनि लास लिएर
त्यो 1000को कारणले 1.5 लाख परिवारलाई अनि डेथ बढी लान टोटल खर्च
होइन, त्यो मृत्युलाई भयो भने जस्तो यहाँ बिरामी परेकाहरू
म दिन्छु, म आउँदैछु। र कुनै अङ्गभङ्ग भयो नेपालमा जुन 5 लाखको ऊ भएको हुन्छ नि, त्यो त उहीँको बिमा कम्पनीमा क्लेम गर्नु पर्यो र यहाँको त यिनीहरूको त कम्पनीले त बिमा गरेकै हुन्छ होइन।
गरेको
त्यस कारण त्यो बिमामा हामी अरू देशको भन्दा अरू देशले यस्तो हाम्रो जस्तो उतापट्टिको चाहिँ कभरेज चाहिँ पाउने गरेको रहेछ। अहिले हालसालै हामीले के अरू थप पनि गऱ्यौँ, ए यो त यतापट्टि लागु हुँदैन, 6 महिना प्लस माइनस पनि बिमा गर्न सकिने व्यवस्था गरियो। कसो हो भने जस्तो बिमा उहाँ काठमाडौँमा गरिसकेपछि गरेकै दिन अब प्रोसेसमा त गयो नि वैदेशिक रोजगारी जाने प्रोसेस, यहाँ नउठ्दै उसलाई केही अङ्गभङ्ग भयो दुर्घटना भयो भने त्यो पिरियडमा पनि बिमा क्लेम गर्न पाउने र यतापट्टि यहाँ कम्पनीको टाइम सकिन्छ नि 4 वर्ष 10 महिना सकिया दिन त ऊ जान सक्दैन नि त, प्रिपरेसन गर्नु पर्ला के गर्नु पर्ला हो, त्यसको पनि 6 महिनाको पिरियडमा ऊ भयो भने त्यो पनि क्लेम गर्न पाउने भनेर त्यस्तो व्यवस्था पनि हामीले सुरु चाहिँ गरिसकेका छौँ।
अहिले छ सर यो कोरियाको विषयमै छ सर।
कोरियाको चाहिँ यसो हो, हामीले चाहिँ यो खाडीलाई 2 र 3 मलेसिया र कोरियाको उसमा चाहिँ खाडीको लागि चाहिँ गऱ्यौँ, कोरियाको लागि हामीले निर्णय गर्नुपर्ने छ, किनभने यो 4 वर्ष 10 महिना छ कोरियाको, त्यस कारण यसको छुट्टै एउटा निर्णय गरौँ, फाइल निर्णय बिमा कम्पनी हाम्रो बिमा समितिसँग एकचोटि कुरा गर्नुपर्ने छ। बिमा समितिसँग कुरा गरिसकेपछि सैद्धान्तिक रूपमा बिमा समितिसँग हाम्रो सहमति भइसकेका विषयलाई उतापट्टि गर्नलाई हामीलाई गाह्रो छैन, त्यो ठिकै छ।
अहिले चाहिँ यो एएलआइसी छ सायद, एएलआइसी अमेरिकन लाइफ इन्सुरेन्स
जस्तो
मैले अघि
होइन, यो कम्पनी त हामीले धेरैलाई गरेको छ, त्यो कुन कुन दुईवटा कम्पनी छ क्यारे होइन,
हामीले Nepal life insurance prime life
Nepal life र American life.
ठिकै छ। त्यो उनीहरूसँग भन्दा नि हामी बिमा समितिसँग गर्छौँ कि बिमा समितिले उसलाई निर्देशन दिएपछि उसले गर्छ। हजुर,
जस्तो सर यहाँ अङ्गभङ्ग भएको व्यक्तिहरू त्यो उसमा क्लेम गर्न पाउँछ कि पाउँदैन?
पाउँछ पाउँछ,
पाउँछ,
यहाँबाट फर्केर अङ्गभङ्ग भएको व्यक्तिहरूले
ए जति भए पनि पाउँछ, प्रमाण पुऱ्याएर जानुपर्छ, कति ल्याएछ कति ल्याएछ, यो जानकारी नभएर होला है, एकदम पाउँछ, एकदम
मजाले पाउँछ। यहाँ हामीले नै यहाँ कति कति नेपालीको कागजपत्र बनाएर पठाइदिएछौँ।
त्यही जानकारी छैन कि त्यो।
गाह्रो पनि छैन।
मैले जिज्ञासा राखेको विषय चाहिँ के भने, जस्तो कोही एकजना साथी यहाँ आयो, 3 महिना पछाडि ल उसको ब्रेन ट्युमरै भयो, अब त्यसको उपचार गर्ने व्यवस्था बिमाबाट गराउन सकिन्छ सकिँदैन भन्न खोजेको थियो। इन्डस्ट्रियल एक्सिडेन्ट भन्ने सरकारले गर्ने कुरो हो, त्यो अर्कै कुरा हो।
ए होइन होइन होइन, ब्रेन ट्युमर
त्यो अर्कै हो, त्यो चाहिँ अर्कै हो।
छाला बिरामी जस्तो केही भयो भने
त्यो ट्रिटमेन्टको इन्सुरेन्स अर्कै हुन्छ।
त्यो त अलिकति गाह्रो हो त्यो त।
अघि उहाँले उठाएको
किन लाइफ इन्सुरेन्स गर्न सकिन्छ।
होइन होइन, यसो त्यो
होइन, तपाईँले
हजुर
क्लेममा छ, हामी त्यो
उठाएको त्यो विषय
उहाँको अङ्गभङ्ग हुनुभयो,
एकचोटि यसो गरौँला, हाम्रो बिमाको एउटा छ नि त्यो अग्रिमेन्ट पेपर, त्यो के
तपाईँको भने अङ्गभङ्ग भएन कि अर्कै हो।
पोलिसी पेपर।
पोलिसी हो, त्यो पोलिसी पेपरमा छ होला, धेरै कुराहरू छ, त्यो एकचोटि हेर्नु पर्ला
होइन, हामीले सोचे जस्तो नि अङ्गभङ्ग मरेपछि
त्यो छ।
उहाँहरूको भनाइ के भने कोही यहाँ नेपाली यहाँ आयो, त्यसलाई चाहिँ क्यान्सर भयो अरे लौ,
मृत्युपछिको कुरो भएन।
ए
अब त्यसलाई ट्रिटमेन्टमा यहाँ लाग्ने पैसा कभर गर्ने त्यो छैन।
हेर्नुहोस् सिटौलाजी, नेपालमा मेडिकल इन्सुरेन्स गर्ने प्रथा नै छैन।
त्यो पोलिसीमा छैन।
छैन।
उपेन्द्र देवकोटाले गर्न खोजेको थियो अघि, ऊ छिटै गयो अघि, त्यो पछि भागै छैन।
स्वास्थ्य मन्त्री हुँदा हेल्थ फर अल भन्ने एउटा प्रोग्राम
होइन, हामीले गर्न खोजेका थियौँ, कोरियाको पनि ल्याएको थियौँ, हाम्रो निजामतीमा गर्न खोजेका थियौँ।
होइन, अहिले मैले भन्नुभएको जस्तो यो मैले भन्न खोजेको कुरो अझै पुगेन।
फेरि बुझेँ।
के पुगेन भन्नुहुन्छ भने त्यो सरकारले दिने इन्सुरेन्स इन्डस्ट्रियल एक्सिडेन्टको मैले कुरै गरेँ होइन।
तपाईँले ट्रिटमेन्ट सम्बन्धी
लाइफ इन्सुरेन्स व्यक्तिलाई अनिवार्य गराइयोस् भन्न खोजेको मैले। कोही मान्छे आउँछ भोलि उसको दिन 5 वर्षमा के हुन्छ भन्छ भने
लाइफ इन्सुरेन्स
5 लाखको त गरेर आउँछ,
उहाँले भने लाइफ
त्यो 5 लाख अहिलेसम्म हामीले सुन्न पनि पाएको छैन, कसैले बिरामी परेर 5 लाख लियो भन्ने हो।
बिरामी परेर पाइँदैन, त्यो मृत्यु वा अङ्गभङ्गको हो, त्यो
त्यो बिरामीको लागि भने
होइन होइन, बिरामी अङ्गभङ्ग भए पाइन्छ।
पाइन्छ।
जस्तो यो ब्रेन ट्युमर क्यान्सर हुने यहाँ धेरै छन् नि
अब मर्न लागेको मान्छे बचाउनु पर्यो भने पाउँछ पाउँदैन भने हो, त्यो खालको व्यवस्था गराउनु पर्यो भने
ए होइन नि, यसो गरौँ न, यो अलिकति हामी कन्फ्युजनमा यसो गरौँ एकैछिन, मैले फेरि डेबिट हुन्छ भने होइन, एकैछिन म गरिहालेँ।
बरु। हजुर।
त्यो हाम्रो पोलिसी जुन गरेको छ नि, एकचोटि पोलिसी चाहिँ एमएससीमा नि पठाउँ।
यहाँ पठाइदिनु, त्यो पोलिसी यहाँ
त्यो पोलिसी चाहिँ हाम्रो वेबसाइटमा राखिदिउँ न, इपिएसको वेबसाइटमा राखिदिउँ। त्यो भएपछि पढेपछि अलिक अनक्लियर भयो भने
पोलिसी हामी वेबसाइटमा हालिदिन्छौँ, यहाँ पठाइदिउँ है, वेबसाइटमा
तपाईँले किन भन्नुहुन्छ भने नर्मली त्यो बिमाले पाउँथ्यो भने त त्यो साथीहरूलाई हामी सपोर्ट गर्थ्यौँ नि। यहाँ त बिरामी भयो भने त्यो बिमा सिमाको कुरा आउँदैन, थपक्क माग्न हिँड्ने अब सबै त्यो उठाउने।
तपाईँले भनेको जस्तो यहाँ जो कोरियाको नागरिकहरूलाई छ नि, टोटल नागरिकलाई गराएको हुन्छ।
त्यो चाहिँ हामीले त्यो 24 our insurance मागेको कारण त्यो हो। यहाँको कुरोलाई मैले अझ अघि जोड्नु, 24 our insurance भनेकै हामीले त्यही हो, मागेकै त्यही हो।
यतापट्टि सर
मलाई थाहा, हामीले यो मलेसियासँग पनि हामीले यो नेगोसिएसनमा कुरा गरेका छौँ। मलेसियाले चाहिँ दिनु एकदम गाह्रो मानिरहेछ, कोरियन चाहिँ अलिकति डेमोक्रेटिक कन्ट्री भए हुनाले मान्छ कि भने हामीले 24 our insurance भने यहाँले सबै कुरो समेट्छ।
म अझै क्लियर गर्छु, त्यो सरकारले मानेन भने नि व्यक्तिलाई अनिवार्य गरौँ भन्न खोजेको मैले। जस्तो कोरियन सरकारले मानेन,
ठिकै छ, मैले कुरो
तपाईँको कुरा म एकछिन सर, दुईवटा उहाँ सोध्नु। यो असाध्य रोग सम्बन्धी ट्रिटमेन्ट विदेशमा भ्रमणमा जाँदा, काम गर्न जाँदा अथवा थ्रु आउट लाइफ गर्दाखेरि ट्रिटमेन्ट गर्दा असाध्य रोगको इन्सुरेन्स क्लेम कभर गर्दैन पोलिसीमा हुन्छ भनेपछि हामीले खोजेको हाम्रो टार्गेट यहाँ ब्रेन ट्युमर भयो भने अथवा चाहिँ क्यान्सर भयो भने यहाँ आएकोलाई ट्रिटमेन्ट गर्नलाई कुनै राहत दिन सकिन्छ कि भनेर खोजेको। ब्रेन ट्युमर सम्बन्धमा अथवा कुनै पनि ट्युमर झिक्ने सम्बन्धमा चाहिँ उपचारले भेट्ला बेग्लै कुरा, तर क्यान्सर सम्बन्धी रोगमा चाहिँ इन्सुरेन्स पोलिसीले कभर गर्दैन। यदि गराउनै खोज्यो हाम्रो नेपाल सरकारले भने पनि असङ्ख्य पैसा तिर्नुपर्छ त्यो सक्दैन
प्रिमियम धेरै तिर्नुपर्छ।
प्रिमियम त आफै तिर्ने हो नि त फेरि।
होइन। अनि त्यो त्यस्तो छ। त्यस कारण अब भइरहेको यो पोलिसीमा अलिक चेन्ज गरेर बढी सुविधा कसरी दिन सकिन्छ
एकचोटि यसो गरौँला, होइन यो
सरकारलाई दिनुभन्दा पनि व्यक्तिलाई जिम्मेवार बनाइयोस्, उसले 10,000 बढी तिरोस् भन्न खोजेको
होइन, एकछिन सिटौलाजी, के हो भने तपाईँले लाइफ इन्सुरेन्स भन्नुभएको छ, यो मेडिकल त्यो इन्सुरेन्सको टर्मिनोलोजी अनुसार चाहिँ के हुने रहेछ भने लाइफ इन्सुरेन्स भने बेग्लै टर्ममा लिँदो रहेछ।
बेग्लै हो।
तपाईँले अहिले भन्न खोज्नु भएको चाहिँ नि मेडिकल इन्सुरेन्स हो।
मेडिकल इन्सुरेन्स हो
त्यो मेडिकल इन्सुरेन्स भयो भने तपाईँले भने कभर हुन्छ, लाइफ इन्सुरेन्सले कभर हुँदैन। नेपालमा मेडिकल इन्सुरेन्स लागू भएको छैन, गर्न सकेका
छैन छैन छैन,
है।
छैन।
नेपालले गर्दैन भने जस्तो यहाँ इन्ट्री हुने मान्छेलाई सामसङमा उसले महिनाको 15,000 20,000 तिर्यो भने हुन्छ नि उसको, त्यो अनिवार्य गरिदिँदा त हुन्छ नि
यहाँ पनि रहन्छ, यहाँ पनि रहन्छ, यहाँ पनि रहन्छ। यहाँ हेर्नुहोस् न,
एकचोटि यसो गरौँला, यसलाई अब लामो यो हामी कुरो बुझियो होइन, यसो गरौँ
अहिले लामो भयो। सर अगाडि
यहाँ मेडिकल सम्बन्धी छ, यहाँ गरेको
केपिजी कुरो बुझियो है। अब हामी के गर्न सकिन्छ यसमा छलफल चाहिँ गरौँ एकछिन है।
साथी एकछिन ल
अब यो मलाई असाध्यै एकछिन पछि गरौँला, पछि
ल ल।
ल सर अगाडिबाट।
फेरि धेरै छ यहाँ, धेरै छ। यो मालिकलाई, कम्पनीको मालिकलाई ट्रेनिङ दिनु पर्यो नेपालको बारेमा भने असाध्यै मलाई चित्त बुझ्यो है। यसको लागि चाहिँ हामीले स्ट्रङली राख्छौँ र यहाँ एमएससीबाट पनि यो पहल हुन्छ, यो एकदमै आवश्यक हो।
मलाई पनि चित्त बुझ्यो।
मलाई त यो सुन्न साथै मलाई ऊ लाग्यो। अब यो झोक्याउने भन्ने कुरो चाहिँ अब यो व्यक्ति
एक करोड भयो
यही थपिदिइहाल्छु मैले।
व्यक्तिसँग हुन्छ, गाह्रो हुन्छ।
लास्ट इयर पनि हामीले एउटा इम्प्लोयर, इम्प्लोइ र चाहिँ गभर्मेन्ट अथवा एम्बेसीको कन्फरेन्स गराउन कोसिस गरेका थियौँ हामीले है। त्यहाँ चाहिँ तिनै पक्ष, यहाँको इम्प्लोयर होइन, गभर्मेन्ट कम्पनीका मालिकहरू, वर्करहरू, हाम्रो नेपालीहरूको प्रतिनिधिहरू, नेपाल एम्बेसी, एचआरडी, इमिग्रेसन, यो सबै एउटा चाहिँ हामी बृहत छलफल वर्कसप गरौँ भनेर कोसिस गरेका थियौँ र हामीले चाहिँ चाहेकै हो, तर यतापट्टिको कारणबाट चाहिँ हामीले लास्ट इयर गर्न सकेनौँ।
कम्पनीका मालिकहरू
अहिले पनि योजनामा छ, हामी प्रयत्नशील छौँ, सक्यौँ भने त्यो बेलामा यसलाई।
हो, त्यो चाहिँ एकदम गर्नु जरुरी, एकदम सही कुरो गर्नुभयो। एउटा भेला अगाडि जाउँ।
अर्को धेरै इस्युहरू छ, म सरसर्ती जाउँ। अब यो महिलाहरू चाहिँ ग्रुपमा एकजना मात्रै भन्ने कुरो, अब यो इपिएसको सिस्टम है, अब कसरी यो गर्ने गाह्रो, अब यो चाहिँ नपार भनेर कसरी भन्नु, पार भनेर अब यो चाहिँ सेक्युरिटीको मलाई लाग्छ यहाँ महिलाको लागि अलि राम्रै व्यवस्था छ जस्तो लाग्छ कोरिया है। त्यसकारण अब त्यो बरु त्यो कहाँ कम्प्लेन गर्ने त्यस्तो मेकानिजमहरू चाहिँ उ गर्नुपर्छ कि जस्तो लाग्छ मलाई है। अब र सेल्टरको कुरो चाहिँ मैले भन्नै पर्ने हुन्छ। यो सेल्टर चाहिँ कस्तो रहेछ भने खाडीमा सेल्टर भनेर राख्नै नपाइने रहेछ है। बल्ल बल्ल एम्बेसीको एउटा कोठामा राखेर त्यो पनि कस्तोलाई हामीले गरेका छौँ भने जो मालिकबाट धपाइयो अथवा ऊ भागेर आयो त्यस्तोलाई केही 2-4 दिन केही समयको लागि नेपाल फर्कनलाई गाह्रो, डकुमेन्ट पनि केही छैन, त्यस्तो अवस्थालाई चाहिँ सेल्टरको हामीले व्यवस्था गरेका छ खाडीको देशमा। अब यहाँ चाहिँ यो अलिकति हामीले अलिकति कम चासो पनि दिया हो, डेमोक्रेटिक कन्ट्री ऊ भएको खास यस्तो त्यस्तो ह्युमन राइट्सको पनि ऊ छ भन्ने हिसाबले हामीले सेल्टरै चाहिन्छ भन्ने हिसाबले चाहिँ हामीले सोचेका चाहिँ अवस्था रहेको छैन होइन। अब सेल्टरै आवश्यक हो, त्यसरी निकालिदिएर अलपत्र पर्ने बाटैमा पर्ने अवस्था छ भने चाहिँ त्यस्तो खालको सिरियस केस हो भने गभर्मेन्टले त्यो गर्न नसक्ने विषय चाहिँ होइन। तर हामीले त्यस्तो सोचेका चाहिँ छैन, यहाँ त्यस्तो होला जस्तो अपेक्षा चाहिँ हामीले राखेका छैन।
पछि
त्यो महिलालाई छ कि त्यही भइरहेको
महिलालाई महिलालाई छ, महिलाको त्यहाँ
त्यही त महिलाको त्यस्तो छ भने महिलाको लागि हामी उ गर्न सकिन्छ। एकचोटि यहाँबाट पनि चिठी गयो भने चिठी गयो भने बोर्डमा पनि हामी
चिठी गर्छ।
हामीले
वैदेशिक रोजगार बोर्ड भन्ने छ, त्यो बोर्डमा ठिक छ, बोर्डमा हामी कुरा पनि राखेर
महिलाकै लागि पनि एनआरएनको भवन छ होइन, त्यहाँ दुईवटा कोठा गरेर चाहिँ एनआरएनलाई हामी क्रस गर्न सक्छौँ।
त्यो बोर्डमा कुरा गरेर गर्न सकिन्छ है। त्यसलाई त्यति इस्यु ठुलो होइन, किन अन्त पनि हामीले प्र्याक्टिस गरेका छ खाडीमा, मलेसिया र यहाँ चाहिँ गरेका छैन है। महिलाले दुःख पायो है। अब म्यारिज ब्युरोको कुरो चाहिँ अब यो हामीले त्यति बुझ्दैनौँ, तर मैले एज ए नागरिक चाहिँ मैले पनि यो म्यारिज ब्युरोले चाहिँ धेरै बिगारेको छ भन्ने कुरो चाहिँ बुझेको छु। तर यो हाम्रो श्रम मन्त्रालयको एरियाभित्र चाहिँ यो परेन, त्यस कारण मैले जवाब चाहिँ त्यति दिन सकिनँ यसमा। यो कम्पनी चेन्ज गर्दा साहुप्रति चाहिँ अलिकति सद्भाव राखेको हो कि भने जस्तो कुरा आयो, त्यस्तो नहोला। जहिले पनि नेपालीले नेपालीलाई नै अलिकति बढी हेर्छ होला, त्यस्तो चाहिँ मैले उ गर्दिनँ। कहिलेकाहीँ कुरा गर्दाखेरि अब यहाँको कल्चर अनुसार चाहिँ अलिकति सम्मान गरिदिनु पर्ने कारणले अथवा व्यवहारिक रूपमा बन्दाखेरि त्यस्तो देखिया होला, तर त्यस्तो चाहिँ होला जस्तो लाग्दैन। तलब दिने कुरा चाहिँ अघि भनिसक्नुभयो बर्तौला सरले। अब विभिन्न नामले काटिने विषयहरू चाहिँ अब अन्त देशमा मलेसियाहरूमा चाहिँ लेभी नै काटिदिन्छ, ए के के भनेर काट्छ। यहाँ चाहिँ त्यसरी काटिन, ट्याक्सहरू त काटिन्छ, जस्तो हामी कहाँ पनि काटिन्छ नि, सर्टेन मेरै ट्याक्स काटिन्छ, तलबबाट ट्याक्स काटिन्छ, सर्टेन लेभलभन्दा बढी इन्कम गर्ने भनेपछि त ट्याक्स काटिन्छ। अब त्यो ट्याक्सको बारेमा ऊ छैन, तैपनि यहाँको पे रोल त जुन हुन्छ नि त्यो चाहिँ ल्याएर यता दिँदिनँ होइन। त्यस्तो अवैधानिक चाहिँ ट्याक्सहरू अथवा कुनै कटौतीहरू भएको रहेछ भने हामीलाई पनि थाहा पाउँ, तत्कालै हामी त्यो गर्न सकिन्छ, किन अवैधानिक यो देशले गर्न पाइँदैन होइन। त्यस्तो किन
सर एकछिन यो क्रस गर्दा फेरि लामो चाहिँ लामै हुने भयो होइन। अब कुरा गरेपछि चुप लाएर बस्ने अप्ठ्यारो हुन्छ।
भन्नुहोस् न, भन्नु
यहाँले भन्नुभयो भने नेपालीहरूमा त्यस्तो भएको छैन होला जस्तो लाग्दैन भन्नुभयो नि, यसो नभनिदिए हुन्छ, किनभने यहाँ दुईजना व्यक्ति उहाँहरू पीडित हो। त्यो नेपाली हो नि त, यो त्यो नेपाल सरकारसँग रिलेटेड नहुन सक्ला, तर यहाँको एचआरडीबाट यहाँको आइडीबाट चाहिँ विवाह गरेर बसेका मान्छेहरू एचआरडीमा विभिन्न ठाउँमा छन्।
के कोमा होइन, त्यो
तिनीहरूले के गर्यो भने नेपाली नै हुनुभयो, त्यो कुराहरू उहाँहरूले तिनीहरूले
त मैले भने सुन्नु न, अब त्यो मसँग त्यसको टेक्निकल नलेज छैन क्या म्यारिज ब्युरोको, किन त्यो मेरो मन्त्रालयको एरिया पनि होइन।
होइन, त्यो म्यानेजमेन्टको कुरा होइन, यो म्यानेजमेन्टको कुरा होइन, यो
होइन है सर, यसमा अलिकति म जोडेँ है। जुन हाम्रो गत साल हाम्रो जुन हाम्रो लेटर
कुन कुन विषयको भन्नु न?
इपिएसकै विषयको
इपिएसको विषयमा जस्तै इपिएसबाट आए जुन हामीले साहुबाट लेटर लिने हाम्रो कन्फर्म भएको थियो होइन, जुन चाहिँ एचआरडीबाट हाम्रो नेपाली साथी त्यहाँ दोभाषीको रूपमा काम गर्दै हुनुहुँदो रहेछ।
मध्यस्थ गर्दा जस्तै एउटा
अनि त्यो जुन चाहिँ कम्पनी
ए उहाँ एपिएसमा
यहाँको कुरा।
यहाँको एचआरडीमा त्यहाँ चाहिँ त्यो साहुले चाहिँ त्यहाँ इन्फर्म गरेको छ कि, अनि त्यसपछि चाहिँ ल यस्तो
एचआरडीको अफिसमा।
ए साथी हो, चिया सिया छ, यसो बसौँ।
कम्पनीमा बोलायो, कम्पनी बोलाइसकेपछि चाहिँ त्यसले हाम्रो लेटर चाहिँ दियो कि, अनि हाम्रो लेटर आएन। अनि त्यसपछि हामी इलिगल बनाइदियो, इलिगल बनाइदिएपछि हामी 2 महिना इलिगल
दिँदै गरौँ न, यो सब गर्दै गरौँ।
होइन सर, अब धेरै
इलिगलमा हामी बस्यौँ। त्यसपछि विभिन्न सङ्घ संस्थाहरू चाहिँ गएर चाहिँ हामीले
अनि